गर्दाखेरि शुक्रबार र शनिबार सायद यहाँलाई एनाउन्स गर्नुभएको छ कि छैन, सहन्यायाधिवक्ता सोमकान्त भण्डारी सरको क्लास हुन्छ क्रिमिनल लको सन्दर्भमा। उहाँ मेरो पनि सिनियर, अलिकति क्रिमिनल लको फाउन्डेसनको पार्ट, अर्गनाइज क्राइमको, मनी लन्ड्रिङको अलिकति हिट गर्ने सब्जेक्टहरूमा चाहिँ उहाँले क्लास 2-3 दिन क्लास सरले लिनुहुन्छ। यो अब नवीनजीले अहिले भरे भन्नुहुन्थ्यो होला, मैले सम्झेको बेला भनिहालेँ। आज र भोलि म तपाईँसँग हुन्छु, पर्सिनीको पर्सि सरको हुन्छ, फेरि आइतबारदेखि निरन्तर हामी लाग्छौँ यसमा। र आज हामी सुरु गरौँ यो संविधान फर्स्ट युनिट 1.1, सब युनिट नम्बर 1.1, संविधान र संविधानवाद। संविधान र संविधानवादको कुरा गर्दा अब यहाँले सबै अरूतिर बुकतिर भएको, किताबमा बुझिरहेको, भेटिरहेको चिजहरू, यी सामान्य कुराहरू मात्रै लेखेर अरूभन्दा फरक हुन सकिँदैन। थोरै अलिकति फरक तरिकाले यसलाई चाहिँ प्रक्षेपण गर्नुपर्छ भन्ने लागेको छ मलाई। अलिकति अलिकति फरक के, थोरै अझ, किनभने संविधान मूल कानुन हो भनेर त सबैले लेख्छ नि त, होइन? संविधान के हो भन्दा संविधान मूल कानुन हो कि हाँगा कानुन हो कि के कानुन हो भनेर संविधान को सन्दर्भमा सोधिएको होइन। संविधानको अलिक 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 तार्किक चाहिँ डेस्क्रिप्सन चाहिँ यसले खोज्छ। यो देखिएको छ, यो देख्नु भएको छ? कन्स्टिट्युसनल लको ब्राकेटभित्र भएको यो स्लाइड देख्नु भएको छ, यो पेपर?
छैन सर, देखेको छैन। स्क्रिन सेयर नै भएको छैन सर।
हो
छ छ।
हो र नवीनजी, त्यस्तो भएको छ र? यहाँ त स्क्रिन त सेयर भइरहेछ। हजुरले एकचोटि फेरि डिस्कनेक्ट भएर लगइन गर्नुपर्छ होला। म एकचोटि स्टप सेयरिङ चाहिँ फेरि एकचोटि गरिदिन्छु। अब हजुरहरूलाई मैले नढाँटिकन यो सब्जेक्टको बारेमा यसपालि मैले थर्ड पेपरको क्लासहरू जति पनि लिन्छु नि, यो मैले एकदमै लेटेस्ट पछिल्लो समयमा मैले आफूले नै डिस्ट्रिक्ट जजको प्रिपरेसन गर्ने सन्दर्भ, यद्यपि प्रिपरेसनको टाइम लामो त थिएन, कोर्सै कभर गर्ने अवस्था पनि थिएन, एक महिनाको टाइममा जाँच लेख्नुपर्ने भयो। रिजल्ट कसो आउला, के होला, त्यो तपसिलको विषयवस्तु भयो। तर यो डिस्ट्रिक्ट जजको एक्जामिनेसनको प्रिपरेसन गर्ने सन्दर्भमा मैले तयार गरेको यो नोट, जो डिजिटल भर्जनमा भएको नोटलाई तपाईँलाई चाहिने चाहिने विषयवस्तुको सन्दर्भ जोडेर तपाईँहरूलाई म यो सेयर गर्ने अथवा यसैमा आधारित भएर सेसन सञ्चालन गर्ने प्लानिङ गरेको छु मैले यो थर्ड पेपर चाहिँ। त्यो भएको कारणले गर्दा म वर्ड डकुमेन्ट आज चाहिँ यो स्लाइडमा यसलाई कन्भर्ट, एकदम भर्जिन छ यो, यसलाई कतै केही गरिएको अवस्था छैन, यसलाई स्लाइडमा कन्भर्जन गर्न सकिएको छैन। भ्याएँ भने म स्लाइडमा कन्भर्जन गरेर पनि पठाइदिउँला, भ्याइनँ भने पनि फाइन, केही छैन, यही मटेरियल हो। तपाईँलाई म यो मटेरियल चाहिँ पिडिएफमा कन्भर्ट गरेर अथवा आवश्यकता अनुसार जुन भर्जनमा पनि पठाउँला। र मैले यो जुन मैले पढ्ने तरिका, मेरो पढ्ने तरिका पनि तपाईँले यहाँ देख्नुहुन्छ, यसरी चाहिँ अध्ययन गर्ने गरिएको हुन्छ। किनभने बेसिक कुराहरू सबैलाई आउँछ, अलिकति फरक कुराहरूलाई त्यहाँ हिट गरेर पढ्नुपर्ने भएकोले गर्दा मैले त्यही मटेरियललाई तपाईँको कोर्ससँग टाइअप गरेर चाहिने चाहिने, नचाहिने चिज फालेर चाहिने चाहिने चिजलाई एड्रेस गरेर सेसन सञ्चालन गर्ने प्लानिङ गरेको छु, जसले गर्दा यहाँलाई अत्यन्तै महत्त्वपूर्ण हुन्छ होला भन्ने लाग्छ। किनभने मैले हिजो त्यो चिज जाँच दिनुभन्दा 2 दिन अगाडिसम्म अपडेट गरेका चिजहरू, आजभन्दा 15 दिन अगाडिसम्म, 20 दिन अगाडिसम्म अपडेट गरेका चिजहरू एभाइलेबल हुन्छ कतिपय यी सब्जेक्टहरू पढ्ने क्रममा। त्यसो भएर मैले यसलाई अनुसरण गर्ने प्रयत्न गरेको छु। अब हामी कन्स्टिट्युसनको कुरा गर्दाखेरि यो 1.1 को कन्स्टिट्युसनल ल भन्ने कुरा पछि यहाँलाई हेरौँला, अहिले यो चाहिँदैन तपाईँहरूको कन्टेन्टमा, यसरी नै चाहिँ यसलाई व्यवस्थित गरिएको छैन। तर संविधान र संविधानवाद भन्ने ठाडो चाहिँ टपिक छ। यसको दुईटा क्वेसन्स मैले यहाँ फ्रेमिङ गरेको छु। नेपालको संविधानका प्रमुख विशेषताहरू उल्लेख गर्दै यो संविधानलाई सर्वस्वीकार्य गराउन के कस्ता सुधार एवं संशोधनको आवश्यकता देख्नुहुन्छ, तर्कपूर्ण प्रस्तुति दिनुहोस्। 10 नम्बर क्वेसन होइन, विशेषता अलिकति लेख्नु पर्यो। विशेषता लेखेर पक्का पनि यो क्वेसन्सको फ्रेमिङ हेर्दाखेरि के देखिन्छ भन्दा यो 4+6 को फ्रेमिङ हो भन्ने देखिन्छ। यो चाहिँ के के सुधारहरू गर्नुपर्छ अथवा संशोधन गर्नुपर्छ। सुधार त संविधानमा भएको सुधार भनेको त पक्कै पनि संशोधन हो होइन। अलिकति यसलाई कार्यान्वयन गर्ने कुरा, कन्स्टिट्युसनल मोरालिटीको मोटिभबाट यसलाई प्रयोग गर्ने, अनुसरण गर्ने कुरा चाहिँ संशोधन गरिरहनु पर्दैन। त्योदेखि बाहेकका विषयवस्तुहरू चाहिँ एमेन्ड गरेर के गर्न सकिन्छ त, यसलाई यसका विशेषताहरूलाई सर्वस्वीकार्य गराउने गरी अथवा यो तत्कालीन यो वर्तमान संविधानलाई सर्वस्वीकार्य गर्नको लागि केही चिजहरू संशोधन गर्न सकिन्छ भन्ने कुरा छ। यसरी पनि प्रश्न आउन सक्ने भयो। अर्को संविधानवाद भन्नाले के बुझ्नुहुन्छ? नेपालमा संविधानवादको अभ्यासमा देखिएका समस्याहरूको पहिचान गरेर। संविधानवाद भनेको के हो लेख्नुहुन्छ यहाँले, संविधानवाद हुनुपर्ने एलिमेन्टहरू पनि लेख्नुहुन्छ, बुक्सहरूमा भेट्नुहुन्छ यहाँले। तर यस्तो तरिकाको डाइमेन्सनबाट क्वेसन आयो भने चाहिँ त्यसलाई कसरी एड्रेस गर्ने भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। त्यही भएर हामीले अलिकति अलिकति फरक डाइमेन्सनबाट यो च्याप्टरहरूलाई एड्रेस गरेनौँ भने चाहिँ आधा मात्रै आन्सर हामीले मिलाउन सक्छौँ, आधा एन्सर चाहिँ त्यो थाती नै रहन्छ। त्यसो भयो भने पास मार्क्स आउनको लागि अलिक कठिन हुन्छ, कम्पिटिसन त अलिक परकै कुरा हुन जान्छ। त्यही भएर मैले यो दोस्रो तपाईँ लाइन हेर्नुभयो भने नेपालमा संविधानवादको अभ्यासमा देखिएका समस्याको पहिचान गरी समाधानका उपायहरू उल्लेख गर्छु। यो अत्यन्तै कठिन प्रश्न हो यो पछिल्लो। पहिला कुरा त संविधानवाद कहाँ छ भनेर पत्ता लगाउनु पर्यो। कुन कुन संविधानवाद त हामी लेख्छौँ, संविधानवाद के हो पनि लेख्छौँ, संविधानवादको क्यारेक्टर पनि लेख्छौँ, होइन? के भयो भने संविधानवाद हुन्छ पनि थाहा छ हामीलाई। तर संविधानवाद को WH question चाहिँ छैन कि, किनभने यो वाद हो, यो फिलोसफी हो, यो थट हो, यो भ्यालु हो, यो नर्म्स हो। त्यही भएर डब्लुएचमा यसको एन्सर भेटिँदैन। त्यस कारणले गर्दा क्वेसनले के बुझ्नुहुन्छ भन्ने कुरा राख्नुको मिनिङ पनि यो संविधानवाद भनेको के हो भन्ने भनेको होइन कि संविधानवाद भन्नाले चाहिँ तपाईँको दिमागमा के छ भनेर बुझ्नुहुन्छ भन्ने कुरालाई जोड्नुपर्ने हुन्छ। त्यही भएर यो WH क्वेसनमा आन्सर संविधानवादको आउँदैन। अर्को कुरा दोस्रो लाइनको कुरा जुन अब संविधानवादका कुराहरू कहाँ कहाँ छन् भन्ने कुरा आइडेन्टिफाई भएपछि अनि त्यसलाई त्यो अभ्यासको क्रममा त्यसलाई प्र्याक्टिकल्ली अप्लाई गर्दाखेरि के के समस्याहरू आएछन्, समाधानका उपायहरू के के छन्। अनि अब तपाईँले बुक्सहरूमा हेर्नुभयो होला संविधानवादसँग जोडिएर बोलेका केही केही नजिरहरू पनि छन्। थर्ड पेपरमा तपाईँलाई अधिकांश त होइन तर एक दुईवटा क्वेसन चाहिँ यो न्यायपालिकाको पछिल्लो भर्जन होइन अथवा के खालको मोटिभ छ भनेको नजिर के छ भन्न खोजेको त्यो सोध्न चाहिँ सकिरहेको हुन्छ। थर्ड पेपरमा एउटा या दुईवटा क्वेसन चाहिँ त्यसरी जोडेर आएको देखिन्छ, त्यसलाई पनि हामीले अलि हेर्नुपर्छ। हजुरहरू कसको अनम्युट छ, प्लिज म्युट गरिदिनु होला। अब अलिकति संविधानको कुरा गरौँ। नवीनजी तपाईँले हेरेर यो म्युट गरिदिनु त कस्तो हो?
ए हुन्छ, मैले गर्दैछु सर।
हजुरले सुन्नुभएकै विषयवस्तु मैले यो जति चिज यहाँ राखेको छु नि यो ठ्याक्कै जाँचमा लेख्ने गरी राखिएको हो, त्यही भएर धेरै पढ्नु पनि जरुरत छैन, ठिक्क लेख्न भ्याइँदैन होइन, ठिक्क राख्नुपर्छ। तपाईँले अनुमान गर्नु न, यो मैले डिस्ट्रिक्ट जजको लागि तयार गरेको पोइन्ट हो, यसैमा तपाईँले चाहिँ यही तरिकाले यसलाई प्रयोग गर्दाखेरि हुन्छ भन्ने। संविधान राज्य सञ्चालनको निर्देशिका हो, सिधै के जनताले रोजेको राजनीतिक दर्शन, इच्छा र आकांक्षालाई आकार र विषयवस्तु दिने राजनीतिक र कानुनी प्रकृतिको दस्तावेज हो। हिजो हामी के भनेर पढ्थ्यौँ भन्दाखेरि यो के हो त, राजनीतिक तथा कानुनी दस्तावेज हो भनेर पढ्थ्यौँ नि। अब यहाँ अलिकति अलिकति थोरै अरूभन्दा फरक हुनु पर्यो। जनताले रोजेको राजनीतिक दर्शन, इच्छा र आकांक्षालाई आकार र विषयवस्तु दिने, एउटा स्वरूप दिन्छ र अर्को कन्टेन्ट दिन्छ, स्ट्रक्चर र कन्टेन्ट दुइटै दिन्छ, स्ट्रक्चर र कन्टेन्ट राजनीतिक र कानुनी प्रकृतिको दस्तावेज हो। राजनीतिक प्रणालीको आधारभूत संरचनाको खाका कोर्नुको साथै राज्यका प्रमुख अङ्गको स्थापना गरी प्रत्येक अङ्गको अधिकार र शक्तिको परिभाषा गर्छ। यहाँ दुईटा प्रिन्सिपल छ, एउटा बेसिक स्ट्रक्चर अफ डक्ट्रिन पनि छ र अर्को के छ त भन्दा लिमिटेड गभर्नेन्स पनि छ। सीमित सरकारको अवधारणा, लिमिट सरकारलाई आफ्नो क्षेत्र, अधिकार र कर्तव्यभित्र सीमित राख्नुपर्छ। तोकिएको पेरिफेरी, तोकिएको डिमार्केसन लाइनभन्दा बाहिर कोही पनि जानु हुँदैन। ती अङ्ग चाहे जुडिसरीका हुन्, चाहे त्यो एक्जिक्युटिभ होस्, चाहे त्यो लेजिस्लेसन होस्, त्यसका कन्सर्न अथोरिटीहरू हुन्, तिनीहरू त्योभन्दा त्यो लाइनभन्दा बाहिर जानु हुँदैन। कसले गर्छ यो काम? त्यो प्रत्येक अङ्गको अधिकार र शक्तिको परिभाषा गरिदिने दस्तावेज हो संविधान। मौलिक हकको प्रत्याभूति र आर्थिक सामाजिक अधिकारको सुनिश्चितता, समावेशिता र अधिकार निक्षेपणको आधार तयार गर्छ यसले। र विधिको शासन र संविधानवादलाई आत्मसात गर्नु आधुनिक सभ्य राष्ट्रको एउटा अपरिहार्य पूर्व शर्त हो, जुन चिज चाहिँ संविधान मार्फत प्रस्तुत गरिन्छ। यदि संविधानलाई तपाईँले अप्लाई गर्नुहुन्छ भने त्यहाँ विधिको शासन हुन्छ र यदि संविधान वादका मूल्य र मान्यता बोकेको संविधान छ भने त्यसमा भएका वादलाई आत्मसात गर्नुभयो भने मात्रै सभ्य राष्ट्र निर्माण हुन्छ, विकसित राष्ट्र निर्माण हुन्छ र संविधानले राखेको ध्येय, उद्देश्य र लक्ष्य प्राप्ति हुन्छ। अब तपाईँले त्यो मूल कानुन हो यस्तो कुराहरू लेख्नु पर्दैन। अब त्यसको त्यो फेज आउट भएको छ, करिब करिब फेज आउट हो, सबैले लेख्नुहुन्छ, फरक तरिकाले तपाईँले एड्रेस गर्नुहुन्छ भयो भने हुन्छ। यसमा तपाईँलाई यो मैले 5वटा बुँदा तयार गरेको छु, यसको यो जिस्ट बुँदा हो। यो बुँदालाई तपाईँले मैले बेलुका त यहाँलाई भोलि दिइसकिसकेपछि यसो हेर्नुभयो भने यो 5वटा बुँदामा सबै छ, सर्वस्व छ संविधानको। त्योभन्दा बाहिर संविधानको कुनै क्यारेक्टर तपाईँले भेट्नुहुन्न, तर यहाँ के छ त सिम्बोलिक हिसाबले तयार गरिएको छ। नेपालको वर्तमान संविधान नेपालको संवैधानिक इतिहासमा सातौं संविधान हो, सामान्य कुरा छ यो, र संविधान सभाबाट निर्माण भएको पहिलो संविधान, यो महत्त्वपूर्ण कुरा हो। र सङ्घीय स्वरूप एलोकेसन गरेको अथवा स्वीकार गरेको नेपालको पहिलो संविधान हो। पहिलो संविधान संविधान सभाबाट निर्माण पहिलो हो। र दोस्रो कुरा भनेको चाहिँ अर्को पनि पहिलो के हो भन्दा सङ्घीय स्वरूप भएको पहिलो संविधान। र प्रिएम्बलमा यहाँले हेर्नुभयो भने नेपाली जनताले राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनको लागि गरेको त्याग र बलिदानलाई स्मरण गरिएको छ संविधान। सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्ने उद्घोष छ संविधानमा। समावेशीकरणलाई चाहिँ मूल मन्त्रको रूपमा जोडतोडका साथ प्रयोग गरिएको छ। र विषयवस्तुको हिसाबले 35, 308 र 9 यहाँलाई थाहा छँदैछ। भाग 35वटा छन्, 308वटा धारा छन्, 9वटा अनुसूचीहरूमा विस्तारित छ। लेन्दी संविधानको रूपमा पनि देख्न सक्नुहुन्छ यहाँले। यो सामान्य व्यवस्था भयो। विशेषता के छ त नेपालको संविधानको विशेषता? अब यो विशेषतालाई तपाईँले कसरी लेख्नुहुन्छ तपाईँमा भर पर्छ। तपाईँले त्यहाँ भएका व्यवस्थाहरूलाई विशेषताको रूपमा लेख्ने हो कि त्यसका भ्यालुहरूलाई विशेषताको रूपमा लेख्नुहुन्छ, त्यो तपाईँमा डिटरमाइन हुन्छ। तपाईँसँग टाइम छ, तपाईँले व्यवस्थाहरूलाई नै विशेषताको रूपमा मजाले लेख्दा पनि बिग्रिँदैन। तपाईँसँग टाइम छैन, त्यसलाई गरिरहने अवस्था छैन भनेदेखि तपाईँले त्यसका भ्यालुहरू, जुन भ्यालु समाविष्ट गरिएको हुन्छ कन्स्टिट्युसनमा, त्यही नै वास्तवमा त्यसको विशेषता हो, त्यो अनुसार बुझ्नुपर्ने हुन्छ। तर स्मार्ट चाहिँ के हुन्छ भने यो भ्यालुको आधारमा लेखेर अनि त्यसलाई इलाबोरेसन गर्न भ्याइयो भने त्यो बढी स्मार्ट हुन्छ। सङ्घीय संरचना भन्नु र तीन तहको सरकार भन्नु त एउटै कुरा हो, तर विशेषता चाहिँ तीन तहको सरकार होइन, सङ्घीय संरचना हो क्या। त्यही भएर हामीले कहिलेकाहीँ प्रश्न पनि लाई एड्रेस गर्दाखेरि प्रश्न ठ्याक्कै नबुझिकन एड्रेस गर्छौँ। हुन चाहिँ एउटै कुरा हो जस्तो लाग्छ, तर जहाँ चकिला हो लाग्दैन। हामीले नेपालको संविधानका विशेषतालाई हेर्दाखेरि जस्तो यो लोकतान्त्रिक संविधान हो पहिलो विशेषता, दोस्रो समावेशी संविधान हो दोस्रो विशेषता, तेस्रो सङ्घीय संरचनामा आधारित संविधान हो, चौथो सङ्घीय इकाइहरू बिचको अन्तर सम्बन्धको ग्यारेन्टी गरिएको संविधान हो र संविधानका नवीनतम अवधारणालाई आत्मसात गरिएको। यही पाँचवटा कुराले कभर गर्छ। अब तपाईँले लेख्दा त के हुनसक्छ, अब यो लोकतान्त्रिक संविधानभित्र कन्टेन्ट हेर्नुभयो भने त्यो नेपालको संविधानको कन्टेन्ट पनि हो नि त, त त्यसरी लेख्नु हुँदैन। त्यो लेखाइ चाहिँ त्यति धेरै मेच्योर लेखाइ हुँदैन, अलि राम्रो मार्क्स आउने खालको लेखाइ चाहिँ हुँदैन भनेर बुझ्नु। पाँचवटा कुरा: लोकतान्त्रिक संविधान, समावेशी संविधान, सङ्घीय संरचना, सङ्घीय इकाइहरू बिचको अन्तर सम्बन्धको व्यवस्था र संविधानका नवीनतम अवधारणाहरूको आत्मसात गरिएको संविधान, यो प्रमुख संविधानको विशेषताहरू हो। अब यसको सब कन्टेन्टलाई यहाँले यही रूपले हेर्नुहोला। जस्तो लोकतान्त्रिक संविधान, माथिको पाँचवटा मध्येको लोकतान्त्रिक संविधान के हो त? लोकतान्त्रिक भन्दा हाम्रो संविधानमा प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणालीलाई अनुसरण गरिएको छ, नागरिक स्वतन्त्र मौलिक हकको ग्यारेन्टी गरिएको छ, मानव अधिकारको संरक्षण गरिएको छ, बालिक मताधिकारको सुरक्षा गरिएको छ, आवधिक निर्वाचनको एसुरेन्स गरिएको छ, सुनिश्चितता छ, प्रेस स्वतन्त्रता कायम गरिएको छ, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकालाई आत्मसात गरिएको छ र कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य मान्यताप्रति यो संविधान प्रतिबद्ध छ। यसरी यो कारणले गर्दाखेरि यसलाई हामी लोकतान्त्रिक संविधान भन्छौँ। अब लोकतान्त्रिक संविधान कसरी हो भन्यो भने अब तपाईँले चाहिँ लोकतान्त्रिक संविधानका कुराहरूमा लोकतन्त्रका विशेषताहरू हुनु पर्यो क्या। तपाईँले समावेशी अब खोज्दाखेरि हेर्दाखेरि त समावेशीकरण पनि त लोकतन्त्रकै एउटा कन्टेन्ट त हो नि, तर पनि तपाईँको जाँचकीलाई दिएको किवर्डमा लोकतान्त्रिक संविधानको कन्टेन्टमा समावेशी भनेर नराखेको हुनसक्छ। त्यही भएर के हेर्नु पर्यो त? मानव अधिकारको कुरा, बालिग मताधिकारको कुरा, आवधिक निर्वाचन, प्रेस स्वतन्त्रता, रुल अफ ल, अनि त्यसपछि स्वतन्त्र निष्पक्ष र सक्षम न्यायपालिका, बहुदलीय प्रजातान्त्रिक व्यवस्था, यी चाहिँ के हुन् त? लोकतान्त्रिक संविधानका क्यारेक्टर हो। एउटा यो क्यारेक्टर भयो, यसको कन्टेन्ट यो। अर्को अब हामीले दोस्रो यसको विशेषतामा समावेशी संविधान भन्यौँ। तपाईँहरू कन्फ्युज नहुनु है, मैले अघि सुरुमै भनेको छु, तपाईँले जसरी लेखे पनि हुन्छ, तर लेख्नुपर्ने चाहिँ यसरी हो भन्यो। तपाईँले अघि माथिका कन्टेन्टहरू जुन मैले लोकतान्त्रिक संविधानको कन्टेन्ट सब कन्टेन्टको कुरा गरेँ नि, ती नै चिजहरू लिपिबद्ध गरेर लेखे पनि हुन्छ, तर कति लेख्नुहुन्छ त तपाईँ? कतिवटा लेख्नुहुन्छ? त्यसले कभर गर्दैन, त्यसले क्यारेक्टर, त्यसको सबै क्यारेक्टरलाई कभर नगर्ने भएकोले गर्दा यसरी लेख्दा चाहिँ उच्चत्व हुन्छ, उच्च कोटिको हुन्छ भन्ने मात्रै मेरो कुरा हो। अर्को दोस्रो क्यारेक्टर हामीले समावेशी संविधान भन्यौँ। संविधानले प्रियाम्बलदेखि लिएर यत्र तत्र सर्वत्र, जसरी हामीले क्रिमिनल लमा तपाईँले कोडमा हेर्नुभयो भने, मैले सेसन लिँदा भन्ने गर्छु नि, क्षतिपूर्ति बिनाको त कुनै कानुनै छैन अहिले। यत्र तत्र सर्वत्र सबैतिर क्षतिपूर्ति, त्यस्तो त्यसले रूपमा माने जस्तै हाम्रो संविधानमा हेर्नुभयो भने प्रियाम्बलबाट हेर्दै हेर्दै जानुहोस्, कुनै एक्सप्रेसली होला, कुनै इम्प्लाइडली होला, तर सबैतिर समावेशीकरण छ, सबैतिर। त्यही भएर यो महत्त्वपूर्ण विशेषता भनेको समावेशीकरण हो। यसको प्रस्तावना, राज्यको परिभाषा, सकारात्मक विभेद, मौलिक हकका कुराहरूमा यसको व्यवस्था गरिएको छ। समावेशीकरण र सामाजिक न्याय सम्बन्धी नीतिमै, राज्यको नीतिमै 50मा, धारा 50मा व्यवस्था गरिएको छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभा फरक लिङ्ग र समुदायको हुनुपर्ने, तलदेखि माथिसम्मकै कुराहरू छ यहाँ। राष्ट्रपति, उपराष्ट्रपति, राष्ट्रिय सभा सदस्यको निर्वाचनमा स्थानीय तहका प्रमुख र उपप्रमुख पनि निर्वाचक मण्डलमा सदस्य रहने भनेको भोटरको रूपमा रहने। सङ्घीय संसद र प्रदेश सभाको समानुपातिक निर्वाचन प्रणालीलाई एस्योर गरिएको छ। राज्यका सबै अङ्ग र निकायमा समावेशी नियुक्ति, सङ्घीय सरकारी सेवा खुला र समानुपातिक परीक्षाबाट पदपूर्ति गर्ने व्यवस्था गरिएको छ। क्लस्टर सिस्टम, सकारात्मक विभेदका कुराहरू, कोटा सिस्टमहरू, यी सबै संविधानमा व्यवस्था गरिएको छ। संविधानमा साँच्चै इनफ्याक्ट भन्नुहुन्छ भने वडा सदस्यदेखि राष्ट्रपति र उपराष्ट्रपतिको जुन इलेक्सन र अपोइन्ट गर्ने प्रोसेस छ, सिस्टम छ, त्यहाँ सबैतिर इन्क्लुजनलाई एड्रेस गरिएको छ, संविधानलाई समावेशीकरणलाई एड्रेस गरिएको छ। त्यही भएर भन्ने गरिन्छ यो संविधानको महत्त्वपूर्ण विशेषता भनेकै समावेशीकरण हो। तेस्रो विशेषता अघि मैले भन्दै थिएँ, सङ्घीय संरचना। सङ्घीय संरचनामा आधारित छ। तीन तहको कोअपरेटिभ फेडरल स्ट्रक्चर खडा गरेको छ यो संविधानले। समान अधिकार भएका 7वटा प्रदेश बनाएको छ। अधिकारको हिसाबले सेमेटिक अधिकार संविधानमा उल्लेख गरिएको छ अनुसूचीमा। जुन अधिकार कर्णाली प्रदेशले प्राप्त गर्छ सोही हैसियतको सोही अधिकार बागमती प्रदेशले प्राप्त गर्छ। यसलाई हामी सेमेट्रिक भन्छौँ। सीमाङ्कन सम्बन्धमा सुझाव दिन सङ्घीय आयोग गठन हुन सक्ने व्यवस्था सीमाङ्कनको सन्दर्भमा आवश्यक पर्यो भने सक्छ। नामाकरण राजधानीको निर्णय प्रदेश सभाबाट गरिने व्यवस्था होइन, त्यही भएर प्रदेश सभाबाटै नामाकरणहरू भए, विभिन्न आन्दोलन भए, के के भए, यहाँ भनिरहनु पर्दैन, खालि यति कुरालाई गरौँ। र तिनै तहलाई सेल्फ रुल र सेयर रुल दुवैको सूचीमा राखिएको छ। कतिपय क्षेत्र अधिकारहरू चाहिँ के छन् त सेयर रुलमा पनि गरिएको छ। अनुसूची 5 देखि अनुसूची 9 सम्म विभिन्न अधिकार क्षेत्रको व्यवस्था गरिएको छ। त्यहाँ तीन तहको सेल्फ रुल मात्रै पनि व्यवस्थित छ भने दुई तहको र तिनै तहको सेयर रुल पनि व्यवस्था गरिएको छ। त्यही भएर यसलाई सङ्घीय संरचनाको रूपमा लिइन्छ र यो यसको क्यारेक्टरिस्टिक हो। अनुसूची 5मा सङ्घको मात्रै छ, अनुसूची 6मा प्रदेशको मात्रै छ, अनुसूची 8मा स्थानीय तहको मात्रै के गरिएको छ त सेल्फ यो चाहिँ रुलहरू चाहिँ यसको अथोरिटीहरूलाई व्यवस्थित गरिएको छ भने 7मा र 9मा चाहिँ 7मा सङ्घ र प्रदेशको र 9मा चाहिँ तिनटै तहको, 7मा सङ्घ र प्रदेश र 9मा तिनटै तहको चाहिँ सेयर रुलहरूको सन्दर्भमा व्यवस्था गरिएको छ। त्यही भएर यो संविधानलाई हामी सङ्घीय संरचनामा आधारित संविधान भन्छौँ। तेस्रो हामीले सक्यौँ। चौथो, सङ्घीय इकाइहरू बिचको अन्तर सम्बन्ध कस्तो हुन्छ, हाम्रो यो संविधान के को आधारमा यो चाहिँ सङ्घीयता चल्छ भनेको छ। शब्द याद छ हजुरहरूलाई?
तिनवटा थ्योरी छ नि यसको। तिनवटा तहका सरकारहरूले, राज्यले भनौँ न प्रदेश सरकार अनि त्यसबाट स्थानीय र सङ्घीय सरकारले के को आधारमा चाहिँ राज्य व्यवस्था सञ्चालन गर्छन्?
समन्वय, सहकार्य र
सहकारिता र समन्वय, सहकारिता र
सहअस्तित्व।
यस, सहअस्तित्व। यो तिनवटा प्रिन्सिपलको आधारमा चाहिँ उहाँ त्यो तिनै तहको मान्नु पर्यो, एक आपसमा समन्वय गर्नु पर्यो, अनि कोअपरेसन पनि गर्नु पर्यो। त्यस पछाडि के गर्नु पर्यो त? सहअस्तित्व भनेको एक राज्यले अथवा एक तहले अर्को तहको अस्तित्वलाई पनि स्वीकार गर्नु पर्यो। यसको आधारमा गयो। त्यही भएर सङ्घीय इकाइहरू बिचको अन्तर सम्बन्धलाई हामीले यसको क्यारेक्टरिस्टिकको रूपमा राखेको। Vertical interrelationship of the federal units, horizontal interrelationship of the state organ. यो दुईटा तरिकाले चाहिँ अन्तर सम्बन्ध कायम हुन्छ। अब तपाईँले भर्टिकल र होरिजेन्टल त बुझिहाल्नुहुन्छ। भर्टिकल इन्टर रिलेसनसिप भनेको माथिबाट तल, तलबाट माथि, किनभने स्थानीय तहको कार्य सम्पादनको विषयवस्तु सङ्घसँग पनि जोडिएको हुन्छ, किनभने हामीसँग के छ त? अनुसूची 9 छ। अर्को भर्टिकल के हो भन्दाखेरि प्रदेशले गरेका काम कारबाहीहरू सङ्घसँग पनि जोडिन्छ, स्थानीय तहसँग पनि जोडिन्छ, अनुसूची 9ले गर्दा जोडिन्छ भने अनुसूची 7ले गर्दाखेरि के हुन्छ फेरि अरू दुईटा तहका पनि यो त्यो सेयर्ड रुल्सहरू व्यवस्था गरिएको छ। अघि भनिसकेँ मैले, सङ्घ र प्रदेश, प्रदेशले केही काम गर्यो भने त्यसले गरेको कार्यमा त्यसको असर कसलाई परिरहेको हुन्छ? सङ्घलाई परिरहेको हुन्छ। किनभने सङ्घले क्वेसन रेज गर्न सक्छ कि यो अनुसूची 7को विषयवस्तु हो, तिमीले यसमा काम गरेछौ भन्ने खालको यसरी चाहिँ। त्यही भएर समन्वय सहकारिताको आधारमा र सहअस्तित्वको आधारमा, एकले अर्काको अस्तित्व स्वीकार गर्ने सिद्धान्तको आधारमा चाहिँ यो चल्छ। त्यही भएर सङ्घीय इकाइहरू बिचको अन्तर सम्बन्धको कुरा गरे। अब हरिजेन्टल इन्टर रिलेसनसिप मलाई बुझाइदिनु त, यो हरिजेन्टल इन्टर रिलेसनसिप भनेको कसैले? मैले भर्टिकल बुझाएँ यहाँलाई। हरिजेन्टल इन्टर रिलेसनसिप भनेको जस्तै
प्रदेश र प्रदेश र स्थानीय र स्थानीय तहहरूको होला एक आपसमा चाहिँ।
यस, होला, एक्ज्याक्टली त्यही नै हो। प्रदेश र प्रदेश सरकारहरूको बिचमा एक वा सोभन्दा दुई वा सोभन्दा बढी प्रदेशहरूको बिचमा भएको जुन तिनवटा प्रिन्सिपलको युसेज छ अथवा स्थानीय तहहरूको बिचमा भएको त्यो तिनवटा प्रिन्सिपलको युसेज नै के हो त? हरिजेन्टल इन्टर रिलेसनसिप हो। र यसमा चाहिँ हरिजेन्टलमा चाहिँ हजुरले के पनि सम्झिनुपर्छ भने कहिलेकाहीँ हरिजेन्टल इन्टर रिलेसनसिप चाहिँ सङ्घीय सरकारको एजेन्सीसँग प्रदेश सरकारको पनि हुन सक्दछ, प्रदेश सरकारको पनि हुन सक्दछ। उदाहरणको लागि सिडिओ कार्यालयसँग यदि एक्जाम्पलको लागि भनेको मैले, जस्तो कोशी प्रदेशको विराटनगरमा मोरङको सिडिओ कार्यालय छ, त्यो के हो त? सङ्घीय अथोरिटी हो, त्यसको स्टेट अर्गान हो भने अब त्यहाँ के छन् त? थुप्रा प्रदेशका एक नम्बर अथवा कोशी प्रदेशका मन्त्रालय, विभाग, कार्यालयहरू छन्। हो, यिनले कार्य सम्पादन गर्दाको बखतमा सिडिओ कार्यालयसँग यदि समन्वय गर्छन्, गर्नु पनि पर्छ, नगरी हुँदैन। हो, त्यस्तो खालको कन्टेक्स्टलाई पनि हामी के भन्छौँ? होरिजेन्टल इन्टर रिलेसनसिप भन्छौँ। त्यही भएर हजुरले भन्नुभएको दुईटाको अतिरिक्त त्यसलाई पनि जोड्नु होला। र फाइनल्ली पाँचौँ क्यारेक्टरिस्टिक भनेको के हो त? संविधानका नवीनतम अवधारणाहरूलाई यसले आत्मसात गर्यो। यसलाई यहीँ कण्ठ पारिदिउँ है हामीले। यसलाई यही तपाईँहरूले पाँचवटा याद गर्नुभयो भने तपाईँलाई एकदमै सजिलो हुन्छ। यसैको बिचका अनि कन्टेन्ट चार पाँचवटा, चार पाँचवटा लेखिदिने, आन्सर पुगिहाल्दछ। लोकतान्त्रिक संविधान हो, समावेशी संविधान हो, सङ्घीय संरचनामा आधारित छ, सङ्घीय इकाइहरूबिचको अन्तर सम्बन्धको निर्क्योल गरिएको छ र संविधानका नवीनतम अवधारणाहरूलाई आत्मसात गरिएको संविधान हो। यो पाँचवटा क्यारेक्टर र हामी पाँचौँ क्यारेक्टरमा छौँ। के के नवीनताहरू छ त, नयाँ कुरा के छ त यो संविधानमा, जसलाई हामी क्यारेक्टरिस्टिकको रूपमा लिन सक्छौँ भन्दा राष्ट्रिय हितको परिभाषा गरिएको छ। राष्ट्रिय हित, मौलिक हक र नागरिकको कर्तव्यहरूको व्यवस्था गरिएको छ। मौलिक, यो पहिला पनि मौलिक हक थियो भन्ने यहाँले भन्नुहोला, अलिकति एक्सटेन्सिभ फर्ममा मौलिक हक छ 31वटा र नागरिकको कर्तव्यको व्यवस्था गरिएको त अब यो ढाँचामा व्यवस्था गरिएको पहिलो संविधान पनि भन्ने गरिन्छ। सङ्घीय राज्य संरचना छ, अविश्वासको प्रस्ताव र वैकल्पिक प्रधानमन्त्रीको कुरा, यो चाहिँ नवीनतम अवधारणाले चाहिँ धेरै डाइमेन्सनलाई कभर गर्ने भयो होइन। यो या त्यो नभइकन नयाँ कुरा के कुरालाई चाहिँ एड्रेस गरिएको छ भनेर चाहिँ यसले गर्ने भयो। समावेशी मन्त्री परिषद सदस्यको अधिकतम सङ्ख्या सङ्घीय मन्त्री परिषदमा 25 जनाको कुरा गरेको छ। समावेशी व्यवस्थापिका, संवैधानिक इजलासको व्यवस्था, सबै तहका अदालतमा न्यायाधीश स्थायी मात्र हुने व्यवस्था। तपाईँहरूले सुन्नुभएको थियो होला अलि अगाडि 63को संविधानको फ्रेममा आइपुग्दासम्म अस्थायी न्यायाधीशहरू पनि रहनुहुन्थ्यो। अहिले अस्थायी न्यायाधीश भन्ने हुँदैन। स्थानीय तहको अधिकार र संरचनाबारे विस्तृत व्यवस्था गरिएको छ। थप संवैधानिक निकायहरूको व्यवस्था गरियो होइन, 13वटा संवैधानिक निकाय र आयोगहरू पुगेका छन्। विदेशको स्थायी आवास अनुमति लिएको व्यक्ति संवैधानिक राजनीतिक पदमा अयोग्य मान्ने व्यवस्था, सङ्घीय अनुगमनको व्यवस्था, निर्वाचनमा पराजित हुने व्यक्ति मन्त्री हुन अयोग्य हुने व्यवस्था, बाधा अड्काउ फुकाउने व्यवस्था सङ्क्रमणकालमा मात्र सीमित गरिएको छ। यसरी हेर्दाखेरि चाहिँ यी नयाँ क्यारेक्टर चाहिँ तपाईँले यो संविधानमा देख्नुहुन्छ। यसका पाँच छवटा चाहिँ सम्झौँ न होइन, मूल कुरामा तपाईँले सुन्नुभएकै फर्स्ट टाइम राष्ट्रिय हितको परिभाषा गरियो, नागरिकको कर्तव्यको व्यवस्था गरियो, सङ्घीय राज्य संरचना छ, अविश्वासको प्रस्ताव र वैकल्पिक प्रधानमन्त्री, अब यो मन्त्री परिषदको अधिकतम सङ्ख्या 25 भन्ने कुरा नयाँ व्यवस्था हो, संवैधानिक इजलासको व्यवस्था, यसको क्षेत्राधिकारको कुराहरू, सबै तहमा न्यायाधीशहरू स्थायी रहने लगायतका यी कुराहरू चाहिँ के हो त संविधानका नवीनतम व्यवस्थाहरू हुन्। त्यसलाई धेरै कम्प्लेक्स नगर्नु होला, अलि इजिली यसलाई। अब यस्तो कुराहरू लेख्न चाहिँ अलिक गाह्रो हुन्छ। म तपाईँहरूलाई सेयर गर्दैछु कि संविधानका आलोचना गरिएका पक्षहरू, यो संविधानलाई किन आलोचना गरियो अथवा यो संविधानको सन्दर्भमा केही संविधानलाई मान्नुपर्ने दायित्व भएका नागरिक अथवा समुदाय अथवा सम्प्रदायले किन त्यसमा चाहिँ असन्तुष्टि राखे भनेर चाहिँ के विषय थियो भन्ने कुरा चाहिँ आलोचना गरिएका पक्षहरू हुन्। तपाईँले सुन्नुभयो होला 2072 सालको असोजको 3 गते यो आउँदा बेलुका राति नै यो संविधानका केही प्रतिहरू चाहिँ मधेसतिर जलाइएको भनेर न्युज आएको थियो। यो एउटा असन्तुष्टिको सिम्बोलिक अनसेटिस्फ्याक्ट्री सिम्टम हो होइन। मधेस केन्द्रित दलहरूको चाहिँ यो संविधानमा असन्तुष्टि छ भनेर चाहिँ उहाँहरूले आलोचना गर्नुभयो। प्रस्तावनाको भाषा पनि अलिक बढी यो मधेसलाई उ नगर्ने खालको भयो, एड्रेस नगर्ने प्रकृतिको भयो भन्ने कुरा पनि उठेको थियो। धर्मनिरपेक्षता र यसको परिभाषाको सन्दर्भमा धर्मनिरपेक्षता भनेको के हो भनेर त्यसलाई परिभाषित गरिएको थिएन, सिधै धर्मनिरपेक्षता मात्रै राखियो। धर्मनिरपेक्षताको परिभाषा गरिदिएको भए हुन्थ्यो भनेर पनि उठाउने गरिन्छ आलोचनाको रूपमा। नागरिकतामा असमानताको कुराहरू देखिहाल्नु भएको छ। असमान नागरिकता जारी हुन्छ भने नागरिकता समान हुनुपर्दछ भन्ने हो, तर त्यहाँ चाहिँ नागरिकतालाई असमानताको हिसाबले क्याटेगोराइज गरिएको छ। यो कुरा पनि तपाईँले देख्न सक्नुहुन्छ। यो बुझिहाल्नुभयो, एनआरएनलाई शुद्ध नागरिकता दिने कुराहरू छ, जन्मको आधारको नागरिकता, वंशजको नागरिकता, अङ्गीकृत नागरिकताको कुराहरूलाई पनि त्यस्तो हुनु हुँदैन भन्ने, यो किनभने आलोचना हो, आलोचना जस्तो हिसाबको पनि हुन सक्दछ। अर्को सबैभन्दा बढी आलोचित भएको कन्टेन्ट भनेको चाहिँ यो मैले हाइलाइट गरेको कन्टेन्टहरू, पहिलो चाहिँ यो कानुन बनेपछि मात्र उपभोग गर्न पाउने मौलिक हक, त्यो चाहिँ एक हिसाबले हेर्दाखेरि संविधानवादकै सिद्धान्तको अपोजिट हो कि जस्तो पनि देखिन्छ। त्यो लेभलमा यसलाई आलोचना गरिएको थियो। संविधानमा मौलिक हकको व्यवस्था गरेपछि त त्यो त एकदम सुपर फाइनल हो नि त, त्यो त जसरी नै लागू हुन्छ नि त। अथवा यसमा के भन्यो भने मौलिकहरू हकहरू त्यत्रो 31वटा मौलिक हकको व्यवस्था संविधानले गर्यो। संविधान 72 सालको असोजको 3 गते जारी भयो, हेर्नु। अब असोजको 4, 5, 6 गते अथवा त्यो चाहिँ 73 सालमा 74 सालमा कसैले ती मौलिक हकहरू उल्लङ्घन गर्यो भने कसरी मौलिक हकहरूको चाहिँ इन्जोयमेन्ट गर्ने बेलामा त्यसलाई गभर्न गर्ने कानुन खै त भन्ने त बिग क्वेसन आउँछ नि त। किनभने त्यहीँ के लेख्यो भन्दाखेरि मौलिक हकलाई कार्यान्वयन गर्ने सन्दर्भमा यो संविधान जारी भएको मितिले 3 वर्षभित्रमा कानुन बनाएर लागू गरिनेछ भने त्यो कानुन बन्नुभन्दा अगाडि चाहिँ मौलिक हकको कार्यान्वयन कसरी भयो त, त्यस्तो गर्न पाइन्छ त भनेर एक्सपर्टहरूले अथवा संविधानविदहरूले चाहिँ यसलाई आलोचना गर्ने गर्नुभएको छ है। अब यो अव्यवहारिक शासकीय स्वरूप भन्ने गरी यो शासकीय स्वरूप चाहिँ अब सङ्घीयतामा गइसकेपछिको यो जुन यो हाम्रो शासकीय स्वरूप छ त्यो अलि बढी अव्यवहारिक छ कि भन्ने पनि गरिन्छ।
मिनिङ के हो भन्दाखेरि शासकीय स्वरूपमा सङ्घीयता छ, अनि उता फेरि हामी यो संसदीय शासन व्यवस्थालाई पनि आत्मसात गरिरहेका छौँ, जसलाई हामी वेस्टमिनिस्टर मोडलको रूपमा लिने गर्छौँ। त्यही भएर यो अलिक मिलेको छैन कि भन्ने खालको कुरा पनि उठेको हो। त्यही भएर होला अहिले हाम्रो डाइरेक्टली इलेक्टेड प्रेसिडेन्टको चाहिँ कुराहरू पछिल्लो समय उठिरहेको छ। न्यायिक जवाफदेहिता सुनिश्चित भएको छैन। न्यायिक जवाफदेहिता भनेको जस्तो अब सुप्रिम कोर्टले कुनै डिसिजन्स गरिदियो भने यसो गर्नु भनेर सुप्रिम कोर्टले म्यान्डामस जारी गर्यो भने त्यसलाई कार्यान्वयन गर्नुपर्ने हुन्छ। अब कार्यान्वयन यसो गर्नु भन्दिने त्यस पछाडिको रेस्पोन्सिबिलिटी चाहिँ जुडिसियरीले कुनै पनि हदमा लिएको छैन। त्यस कारणले गर्दा त्यो चाहिँ न्यायिक जवाफदेहिता चाहिँ जुडिसियरीमा राख्नुपर्छ, यो व्यवस्था चाहिँ छैन भन्ने कुरा गर्यो। जस्तो नि तपाईँलाई पछिल्लो समयमा हाम्रो सुप्रिम कोर्टले चाहिँ सबै नागरिकको घरमा कन्स्टिट्युसन पुर्याइदिनु भनेर बोलेको छ क्या। अब नागरिकको हैसियत के हो, नागरिकको अवस्था के हुन्छ, अहिले नागरिकले बिहान बेलुका खान पाउने स्थिति छ कि छैन, त्यो कुरालाई चाहिँ हामीले चाहिँ अलिक केही केही सहरमा मात्रै सेन्ट्रिक भएर सबै नागरिकको घरमा कन्स्टिट्युसन पुर्याउन सक्ने हैसियत त्यो लेभलको राज्यसँग छ कि छैन, होइन? सिटामोल नपुगेको देशमा कन्स्टिट्युसन पुर्याउने पोसिबिलिटी छ कि छैन, यी कुराहरूलाई चाहिँ अदालतले विचार गरेन भनेर आलोचना गर्ने गरिन्छ क्या। हो, त्यो चाहिँ त्यो जुन आदेश गरिरहेको हुन्छ त्यसको यो कारणले गर्दा आदेश गरेको हो, यो तरिकाले हुनुपर्दछ, अथवा त्यो आदेशको कारणले गर्दा भोलि आउने सङ्कट र अप्ठ्यारोको प्रति चाहिँ यो न्यायिक जवाफदेहिता चाहिँ हुनुपर्दछ भन्ने खालको कुरा पनि उठेको छ। अलिकति डेप्थको कुरा हो यो। न्याय परिषदको त्रुटिपूर्ण संरचना भनिन्छ। त्यहाँ दुईजना सदस्यहरू जो रहनुहुन्छ, एउटा प्रधानमन्त्रीद्वारा सिफारिस गरिनु भएको र अर्को चाहिँ बार एसोसिएसनद्वारा सिफारिस गरिनु भएको सदस्यहरू, उहाँहरूको जुन नियुक्ति छ र उहाँहरूको भूमिका छ त्यसले चाहिँ न्याय परिषदलाई चाहिँ अझ बढी पोलिटिसाइज गरिदियो भन्ने छ। असङ्गत संसदीय सुनवाई व्यवस्थाको व्यवस्था। संसदीय सुनवाई हेर्नु न, अब इन्ट्रेस्टिङ के छ भने म तपाईँलाई एउटा मात्रै यसमा एक्जाम्पल दिन्छु। अब प्रधान न्यायाधीशलाई कसले नियुक्त गर्दछ भनेको त कसले नियुक्तिको सिफारिस गर्छ भन्दाखेरि संवैधानिक परिषदले गर्छ। संवैधानिक परिषदमा प्रधान न्यायाधीशलाई नियुक्ति गर्ने प्रयोजनलाई कानुन मन्त्री सदस्यको रूपमा रहनुहुन्छ एकचोटिको लागि मात्रै। यो यहाँहरूलाई थाहा छँदैछ। संवैधानिक परिषद अहिले 6 सदस्य छ, त्यो मध्येमा एकजना चाहिँ प्रधान न्यायाधीशलाई नियुक्ति गर्ने प्रयोजनको लागि चाहिँ एकचोटिको लागि नियुक्ति गर्ने मिटिङको लागि चाहिँ स्वतः चाहिँ कानुन मन्त्री त्यसको सदस्य हुनुहुन्छ। अब अध्यक्ष नै को रहन्छ भन्दा प्रधानमन्त्री रहने व्यवस्था छ। अब यो सभामुख पनि उपसभामुख पनि हुने होइन, यी सबै हुनुहुन्छ त्यहाँ। तिनटै अङ्गको एकदमै पावरफुल अथोरिटी त्यहाँ एभाइलेबल छ। अब भन्नु न, सभामुख र उपसभामुख समेतको सहभागिता र सिफारिसमा रहेको संवैधानिक परिषदले नियुक्ति गरिसके, नियुक्तिको सिफारिस गरिसकेपछि फेरि संसदीय सुनवाईको मूल्य के त? यो अलि असङ्गतिपूर्ण भयो क्या। यी कुराहरूलाई चाहिँ हेर्नुपर्छ, किनभने सुनवाई त गर्नुपर्छ, सुनवाई नगरी त हुँदैन फेरि। त्यस कारणले गर्दा यी चिजहरू चाहिँ अलिक असङ्गत छन् कि भन्ने पनि आलोचना छ। अधिकारका सूचीहरू बृहत र खप्टिए, बृहत भनेको अलिक सिम्बोलिक खालका छन् के, वस्तुपरक छैनन्, सिम्बोलिक खालका छन्। अब जस्तो शिक्षा भनेर भनिदियो भने अब कुन शिक्षा भनेर भनिदिनु पर्थ्यो क्या। शिक्षा सम्बन्धी अधिकारलाई कन्करेन्ट सूचीमा राखिदिइसकेपछि अब त्यो प्राथमिक शिक्षा कुनले हेर्ने कि नहेर्ने, अर्को शिक्षा कसले हेर्ने, पोलिसी लेभलको शिक्षा हो कि हो, त्यो कुरा चाहिँ के हुनुपर्थ्यो त, क्लियर हुनुपर्थ्यो। त्यही भएर बृहत खालका अधिकार सूची भए र ती बृहत हुने बित्तिकै खप्टिने त स्वाभाविकै भयो। तपाईँ स्वास्थ्य शिक्षा तिनटैमा देख्नुहुन्छ है, प्राकृतिक स्रोतका कुराहरू तिनटैमा देख्नुहुन्छ। यी यस्ता विषयवस्तुहरू छन्। भनेको सेयर्ड रुलभित्र भएका जुन रुल्स अधिकारहरू छन् त्यो चाहिँ के हो छ, खप्टिएका छन्, ओभरल्यापिङ छन्। यसले डिस्प्युट क्रिएट गरिरहेछ त दिनानुदिन। यसको बेस्ट एक्जाम्पल हामीले त प्रदेश नम्बर 2 को मध्य प्रदेशको सागरनाथ वनको कुरा पनि त हेऱ्यौँ नि, होइन त? संवैधानिक इजलासबाटै सेटल गर्नु पर्यो। अब कन्करेन्ट सूचीमा भएका विषयवस्तुहरूलाई क्लियर नगर्नाले अब धारा 137 बमोजिम स्थापित भएको संवैधानिक इजलासले चाहिँ संवैधानिक इस्युहरू, त्योभन्दा महत्त्वपूर्ण इस्युजहरूलाई एड्रेस गर्न नपाइकन चाहिँ अरू यस्तै प्रकृतिका तहगत झमेलाका इस्युहरूलाई एड्रेस गर्नुपर्ने अवस्था छ। किन भन्नुभयो भने त्यो यो आलोचना हो, किनभने त्यो जुन सूची छ अनुसूची, त्यो अनुसूचीमा क्लियरली त्यसलाई मेन्सन गरिदिएको भएदेखि त्यतिमै ती तहका अथोरिटीहरू सीमित हुन्थे। किनभने हाम्रो त के हो भन्दा अधिकारको सीमितता पनि त हो नि संविधानको एउटा अर्को काम त सीमित अधिकार, एउटा अधिकारमा अर्कोले ओभरल्यापिङ गर्न थाल्छ अथवा अर्कोले त्यसको क्षेत्राधिकार ग्रहण गर्छ भने त यो कन्स्टिट्युसनलिजमको महत्त्वपूर्ण जुन सिद्धान्त हो, सीमित सरकारको अवधारणा, सीमित शासनको अवधारणा भनौँ अझ, त्यो त प्राय कार्यान्वयन हुन सकेन नि त। त्यही भएर आलोचना गर्ने गरिन्छ। र अनावश्यक यो जिल्ला सभा लगायतका यो समन्वय समिति यो अनावश्यक छ, यसको केही पनि औचित्य भएको अवस्था छैन। तत्कालीन अवस्थामा भएका जिल्ला विकास समिति होइन, यीहरूलाई सेटलमेन्ट गर्नको लागि त्यसको स्ट्रक्चर ढाँचालाई चाहिँ एड्रेस गर्नको लागि यो गरेको देखिन्छ। त्यस कारणले गर्दा यी जिल्ला सभा या लगायतका यो समन्वय समिति लगायतका यी विशेष संरचनाहरूलाई चाहिँ हटाइदिए पनि हुन्छ भन्ने खालको पनि आलोचना गर्ने गरेको छ। विशेषतः हजुरहरूलाई म के अनुरोध गरौँ भने 5-6 वटा आलोचना लेख्न भ्याउनुहुन्छ जाँचमा, त्यस कारणले गर्दा यी हाइलाइट गरेका यी चारवटा कुरालाई सम्झिनुहोस्। कानुन बनेपछि मात्र उपभोग गर्न पाउने मौलिक हकको जुन व्यवस्था राखियो त्यो नागरिकतामा भएको असमानता, त्यस पछाडि यो न्यायाधीशहरू न्यायिक जवाबदेहितामा पर्नु नपर्ने, न्याय परिषदको त्रुटिपूर्ण संरचना, असङ्गत पूर्ण संसदीय सुनवाई व्यवस्था मैले इक्जाम्पल दिइसकेँ, र अधिकार सूचीको बृहत्तीकरण अथवा यो चाहिँ खप्टिएको ओभरल्यापिङ भएको, यी चाहिँ मूल रूपमा आलोचनाका विषयवस्तु हुन्। अघि मैले भनेको त्यसको के भयो डाइमेन्सनको आधारमा, अब तपाईँले कन्टेन्टको आधारमा विशेषता लेख्नुहुन्छ नि, यसरी पनि प्रिपरेसन गरिएको थियो, मैले यसरी पनि प्रिपरेसन गरेको थिएँ। जस्तो मूलभूत विशेषता, संविधान सभाबाट शासित हुने नेपाली जनताको विगत करिब 7 दशकको सपना, 7 वर्षको मेहनत, सातौँ संविधानको रूपमा जारी यस संविधानका देहायका व्यवस्थाहरू छन्, विशेषता छन् भनेर सर्लक्कसम्म चाहिँ संविधान सभाबाट पारित भई जारी भएको पहिलो संविधान यो उता पनि हामीले लेख्यौँ, तर त्यसलाई केमा लेख्यौँ भन्दा कन्टेन्टमा लेख्यौँ। समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्न जारी, राष्ट्रिय हितका आधारभूत विषय निर्धारण गरेको र सो विरुद्ध कार्य आचरण दण्डनीय बनाइएको, प्रदेशमा सरकारी कामकाजको भाषा निर्धारण गरिएको, प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था भएको, गैर आवासीय नागरिकता जारी गर्ने व्यवस्था भएको, यही हो 3 वर्षभित्र बनाइसक्नुपर्ने मौलिक हकको कार्यान्वयनका ऐनहरू यो व्यवस्था। यस पूर्वका संविधानहरूभन्दा मौलिक हकमा विस्तार गरिएको, 31वटा पुर्याइएको। यसरी हेर्दा 2004 सालको संविधानमा एउटा मौलिक हक देखिन्छ, 15 सालकोमा 6वटा मौलिक हक, 19 सालकोमा 7वटा मौलिक हक, 47कोमा 13वटा मौलिक हक र 63 सालको अन्तरिम संविधानमा 21वटा मौलिक हक थिए भने त्यही 21वटामा थप गरेर अलिकति एमेन्ड गरेर अरू 10 थपेर चाहिँ हालको संविधानमा 31वटा मौलिक हकहरू छ। अनि धारा 48मा नागरिकका कर्तव्य निर्धारण गरिएको छ। यो कर्तव्यको हिसाबले निर्धारण गरिएको चाहिँ यो तेस्रो नागरिक के अरे संविधानको रूपमा देखिन्छ, तर जुन तरिकाले नागरिकता कर्तव्य उल्लेख गरियो क्याटेगोरिकल्ली नै यो चाहिँ आर्टिकलमै राखेर यो चाहिँ पहिलो, नत्र भने नागरिकता कर्तव्य हुनेछ भनेर चाहिँ प्याराफ्रेजिङमा चाहिँ 2004 सालकोमा 19कोमा पनि थियो। त्यही भएर अहिले 72मा चाहिँ धारा 48मा चाहिँ नागरिकका 4वटा कर्तव्यहरू डिस्क्लोज गरिएको छ क्लियरली। यसरी पनि लेख्न सक्नुहुन्छ है। राज्यको नीति यो भइहाल्यो। नेपालको मूल संरचना सङ्घ प्रदेश स्थानीय गरी 3 तहको 7 प्रदेश सहितको सङ्घीय शासन प्रणाली आत्मसात गरेको, सङ्घ प्रदेश स्थानीय तहको अधिकार सूची वा साझा सूचीमा उल्लेख नभएको वा यो संविधानमा कुनै तहले प्रयोग गर्ने गरी नतोकिएको अवशिष्ट अधिकार। अवशिष्ट अधिकार कसलाई छ त? सङ्घलाई छ। धारा 58को व्यवस्था। फरक लिङ्ग समुदायको राष्ट्रपति उपराष्ट्रपति हुनुपर्ने भनेको इन्क्लुजनलाई चाहिँ समावेशीकरणलाई एकदमै मान्यतामा राखेको छ। सङ्घमा प्रधानमन्त्री सहित बढीमा 25 जना अघि भइहाल्यो भने प्रदेश सभामा कुल सदस्य सङ्ख्याको कति 20%मा नबढ्ने गरी, 20 जना होइन है, यो सङ्घको चाहिँ जना नै हो, 25 जना नै हो, तर प्रदेशको चाहिँ के हो त टोटल सदस्य सङ्ख्या प्रदेश सभाका कुल सदस्य सङ्ख्याको 20%मा नबढ्ने गरी गठन गर्नुपर्छ भन्ने छ। दुई सदनात्मक सङ्घीय संसद, प्रतिनिधि सभा र राष्ट्रिय सभाको व्यवस्था, यी कुरा अब यो कन्टेन्ट, यो यसका नम्बर यहाँलाई थाहा छ। संवैधानिक इजलास सर्वोच्च अदालत माताहत रहने गरी धारा 137मा व्यवस्था छ। न्याय प्रणाली एकीकृत छ, हामी सङ्घीयतामा गए पनि यो अर्को क्यारेक्टर हो। अहिले 8वटा थपेर 13वटा संवैधानिक निकायहरूको व्यवस्था संवैधानिक निकायहरूको व्यवस्था अथवा आयोगहरूको व्यवस्था गरिएको छ टोटल, यसरी देखिन सक्नुहुन्छ। सन्धि सम्झौता गर्ने अधिकार सङ्घमा निहित छ। राज्यको उच्च पदस्थ पदहरूमा चाहिँ इलिजिबल हुनको लागि वंशजको आधारमा नागरिकता प्राप्त गरेको हुनुपर्दछ। यसरी यसरी यो चाहिँ नेपालको संविधानको इतिहासमै सबैभन्दा ठुलो मानिन्छ यो संविधानलाई र यस संविधानवादमा आधारित एक महत्त्वपूर्ण दस्तावेजको रूपमा रहेको छ। भनेपछि संविधानवादको कसीमा नेपालको संविधान कस्तो छ भनेर अहिले संविधानवादको अवधारणासँग जाउँ। संविधानवादको कसीमा हेर्ने हो भने नेपालको संविधान चाहिँ अब्बल छ भनेर लेख्नुपर्छ। अब्बल छ, अब्बल छ। अनि हजुरले अब यसपालिको जाँचमा लेख्ने अब्बल छ, त्यति हुँदा हुँदै पनि संविधान मान्नुपर्ने, संविधान त जसले यो राज्यभित्र रहेका सबैले संविधान मान्नुपर्छ नि, हो मान्नुपर्ने व्यक्ति, निकाय, संस्था, अथोरिटीहरूले संवैधानिक नैतिकताको आधारमा संविधानलाई मानेको खण्डमा मात्रै संविधानवादको अनुसरण गरेको मानिन्छ। संविधानवाद भन्ने चिज चाहिँ यो नर्म्स हो, भ्यालु हो, यो नैतिकतासँग जोडिएको हुन्छ। त्यही भएर यो कन्स्टिट्युसनल मोरालिटीसँग जोडिएको हुन्छ। मोरालिटी अटेन गर्यो पिपुलले, स्टेटले, स्टेट मेकानिजमले, अथोरिटीले यसलाई अस्योर गर्यो भने, एटेन्ड गर्यो भनेदेखि संविधानवाद अनुरूपको त्यसलाई प्रयोग गरेको मानियो। एटेन्ड गरेन, कलरेबल लेजिस्लेसन क्रिएट गर्यो, त्यसलाई छेडाखानी गर्यो, गलत तरिकाले प्रयोग गर्यो भनेदेखि चाहिँ त्यो संविधानवाद भएको कन्स्टिट्युसन भए पनि त्यो संविधानवादको मर्म र मूल्य मान्यता बमोजिम त्यसको अप्लाई भएको मानिँदैन। अब हामी अलिकति संविधानवादको अवधारणाको कुरा गरौँ थोरै। कन्स्टिट्युसनलिजम कति मिठोसँग यहाँ हाइलाइट गरिएको छ। एन्टिथेसिस अफ आर्बिट्ररी गभर्मेन्ट। संविधानवाद एउटा यस्तो लोकतान्त्रिक मूल्य हो जसले सरकार स्वेच्छाचारी, निरङ्कुश र अतिवादी हुन नहुने कुरामा वकालत गर्छ, जोड दिन्छ। तिनवटा शब्द, स्वेच्छाचारी, निरङ्कुश र अतिवादी। त्यही भएर यसलाई एन्टिथेसिस अफ आर्बिट्ररी गभर्मेन्ट भन्ने गरिन्छ। थेसिस हुन्छ, एन्टिथेसिस हुन्छ, अर्को के हुन्छ? सिन्थेसिस हुन्छ। थेसिस भनेको एउटा अवधारणा, यसो गर्नुपर्छ, यस्तो हुन्छ भन्यो भने त्यसलाई, त्यो एउटा कन्सेप्टलाई हामी थेसिस भन्छौँ। त्यो कन्सेप्टको विरुद्धमा गएर कार्य, यो कन्सेप्ट चाहिँ हो तर यसको यसो गर्यो भने चाहिँ यो हुनसक्छ भनेर त्यसको विरुद्धमा बोलिन्छ नि, त्यसको अपोजिटमा बोलिन्छ नि, त्यो कन्सेप्टलाई आधार मानेर त्यसलाई हामी एन्टिथेसिस भन्छौँ। र त्यो थेसिस र एन्टिथेसिसबाट एउटा रिजल्ट आउँछ नि, त्यो चाहिँ सिन्थेसिस हो। त्यही भएर यसलाई antithesis of the arbitrary government भन्छ। वास्तवमा संविधानवाद भनेको सीमित सरकारको अवधारणा हो। तपाईँले बुझ्नुभयो कन्सेप्ट अफ लिमिटेड गभर्मेन्ट। तपाईँले त्यो कन्टेक्स्ट पनि हेर्नुहुन्छ, सीमित सरकार भनेको के होइन त? कमजोर सरकार होइन। सीमित सरकार भनेको संविधानले तोकिदिएको निश्चित एरियामा बसेर तोकेका काम कर्तव्यलाई मात्रै अप्लाई गर्ने, त्योभन्दा बढी तोकिएको सीमाभन्दा बाहिर नजाने सरकार भनेको। संविधानले तोकिदिएको छ, सीमाङ्कन गरिदिएको छ, हो त्यो सीमाङ्कनभित्र बसेर आफ्नो कार्य गर, अर्काको सीमा मिच्ने काम नगर भन्नु नै लिमिटेड गभर्नेन्स। संविधानले त्यस्तो सरकारको व्यवस्था गरेको हुनुपर्छ जसका उद्देश्य र अधिकारहरू संविधानमै परिभाषित गरिएको हुन्छ। त्यस्तो अधिकार र शक्तिको प्रयोगका सीमाहरू पनि निर्धारित गरिएको हुन्छ। अधिकार पनि छ र कहाँ गएर त्यो अधिकार प्रयोग गर्ने भनेर त्यसको सीमाङ्कन पनि गरिएको छ। वास्तवमा यही नै सीमित सरकारको अवधारणा हो। त्यही भएर यो संविधानवादलाई जन्माउने महत्त्वपूर्ण पहिलो अवधारणा भनेको limited governance, principle of limited governance अथवा सीमित सरकारको अवधारणा। संविधानवादलाई असल शासनको लागि विकास मान्यताको रूपमा हेर्ने गरिन्छ। संविधान मात्रै बनेर भएन, संविधानमा के हुनु पर्यो त? त्यो संविधानको ध्येय उद्देश्यलाई चाहिँ कार्यान्वयन गर्ने खालका थट्सहरू, फिलोसफीहरू अथवा कन्सेप्टहरू संविधानले के गरेको हुनुपर्छ? लिपिबद्ध गरेको हुनुपर्छ अथवा आत्मसात गरेको हुनुपर्छ। सबै यो संविधानवादका थटहरू चाहिँ तपाईँले संविधानमा आँखा, एपरेन्ट आईले, यो खाली आँखाले हेर्दा नदेखिन पनि सक्छ। त्यही भएर बेलायतीहरूले के भन्ने गर्छन् भने हामीले लिखित संविधान बनाएका छैनौँ, किन तिमीहरूले लिखित संविधान नबनाएको त? तिमी वेस्टमिन्स्टर मोडललाई फलो गर्छौ, तिम्रो संसदले महिलालाई पुरुष र पुरुषलाई महिला बनाउने बाहेक अरू सबै काम गर्न सक्छ, त्यति धेरै पावरफुल छ तिम्रो संसद, तर पनि तिमी किन यो चाहिँ उ गर्न कन्स्टिट्युसन चाहिँ नबनाएको त भन्दा उनीहरूको आन्सर सुन्यो भनेदेखि रमाइलो लाग्छ। उनीहरू के भन्छन् भने हामीसँग यस्तो धेरै हाम्रो चाहिँ यो बेलायतको नर्म्स भ्यालुजहरू छ, संस्कार परम्परा कल्चर्सहरू छ, त्यो चिजलाई हामी लिखित रूपमा एउटा संविधान नाम गरेको एउटा किताबमा सीमित गर्न सक्दैनौँ। त्यस कारणले गर्दा हामी संविधान चाहिँ के गर्दै लेख्दैनौँ। हाम्रो नर्म्सहरू हामीले मानिआएका विषयवस्तु जो हाम्रो मानसपटलमा छ, जो हामी दशकौँ सयौँ वर्षदेखि मान्दै आएका छौँ, त्यही नै हाम्रो लागि संविधान हो। त्यसलाई अब कार्यान्वयन गर्ने बेलामा मूर्त रूप दिनको लागि हामीसँग सुपर पावरफुल के छ त, वेस्ट मिनिस्ट्री मोडललाई आत्मसात गरेको संसद छ। त्यो संसदले चाहिँ हामीलाई चाहिएको कानुन बनाइदिन्छ र त्यो कानुन बमोजिम त्यो हाम्रो हृदयभित्र भएको नर्म्स र भ्यालुहरूलाई हामी इन्जोय गर्छौँ। अन्त कति गम्भीर कुरा छ। उनीहरूले के भन्छन्, लेखेर संविधान चाहिँ इन्जोयमेन्ट गर्न सकिँदैन, संविधानलाई लेखियो भने त त्यो नर्म्स र भ्यालुहरूलाई सीमित गर्न खोजिएको हुन्छ, त्यस्तो भन्छन् उनीहरू। यद्यपि हाम्रो लिखित संविधान भएकोले गर्दाखेरि लिखित संविधानमा संविधानवादका अवधारणाहरू अझ बढी उदाङ्ग भएर अथवा देखिने गरी प्रष्ट रूपमा उजागर भएको पनि हुन्छ। संविधान अनौपचारिक घोषणा मात्रै होइन, व्यवहारमा नै सर्वोच्च हुनुपर्दछ। ए सरी, औपचारिक घोषणा मात्रै होइन। संविधान यस्तो बनाइयो यो भएर भन्दैन, त्यसलाई व्यवहारमा नै यो चाहिँ सर्वोच्च हुनुपर्छ, जसलाई हामी कन्स्टिट्युसनल सुप्रिमेसी भन्छौँ। कन्स्टिट्युसनल सुप्रिमेसी कतिखेर प्राप्त हुन्छ भन्दाखेरि कन्स्टिट्युसनल मोरालिटी अप्लाई गर्यो भने त्यो प्राप्त हुन्छ। एकदम खतरा शब्दावली हो यो। कतिखेर कन्स्टिट्युसनल सुप्रिमेसी प्राप्त हुन्छ? जब तपाईँको यो देश, यो राज्य, यो अथोरिटीले चाहिँ कन्स्टिट्युसनल मोरालिटी अप्लाई गर्छ अनि मात्रै त्यो कन्स्टिट्युसनल सुप्रिमेसी सम्भव हुन्छ। त्यही भएर लेखेर मात्रै हुँदैन, घोषणा गरेर मात्रै हुँदैन, गलत तरिकाले त्यसलाई प्रयोग गरियो भनेदेखि त्यो कन्स्टिट्युसनल सुप्रिमेसी हुन सक्दैन। त्यस कारणले गर्दा कन्स्टिट्युसनल मोरालिटी अनिवार्य छ। संविधानवाद कठोर अवधारणा होइन, नयाँ समस्या र चुनौतीसँग यसको अवधारणामा पनि परिवर्तन हुन्छ। यो रिजिड हुन्छ, सधैँ एउटै संविधानवाद भन्ने चिज चाहिँ सबै संविधानमा त्यही संविधानवाद चाहिँ अनुसरण गरिएको हुन्छ भन्ने नहुन सक्छ। किन भन्दाखेरि तपाईँले सुरुका संविधानहरूमा पनि त केही न केही त संविधानवादका मर्महरू, भ्यालुहरू त थिए होला। केही थिएन भने पनि त्यो एउटा अथोरिटीले बनाएको थियो होला, अथवा त्यसमा केही अधिकारहरू सुनिश्चित गरिएका थिए होलान्, केही संयन्त्रहरू थिए होलान्, निकायहरू थिए होलान्, तिनका चाहिँ क्षेत्रहरू, दायराहरू निश्चित गरिएको थियो होला, त्योभन्दा बाहिर नजाने गरी त्यसलाई व्यवस्थित गरिएको थियो होला, नागरिकका अधिकार र कर्तव्यहरू काहीँ न काहीँ एड्रेस गरिएको थियो होला। त्यो हुँदाखेरि पनि संविधानवादका एलिमेन्ट त भयो नि त। तर समय सापेक्ष संविधानवादका तत्त्वहरू परिवर्तन हुन सक्छन्। यो थ्योरी थट हो भनेर सधैँ चाहिँ पृथ्वी चाहिँ के छ, गोलो छ भनेर मान्नुपर्छ भन्ने छैन। पृथ्वी कहिलेकाहीँ के हुन्छ, अन्डा जस्तो पनि हुन्छ, ओभल। पृथ्वी कहिलेकाहीँ के हुन्छ, ऊ सुन्तला जस्तो पनि हुन्छ। हाम्रा पिता पुर्खाहरूले मानेको होइन पृथ्वी गोलो छ भनेर, पछि फेरि अन्डा जस्तो आकारको छ पृथ्वी भन्दा पनि मान्दैकै होइन। र अहिले आएर हामीले सुन्तला जस्तो छ पृथ्वी, माथितिर अलिकति थेप्चेको भनेर पनि त मानिरहेका छौँ नि त। वास्तवमा यही नै के हो त, अवधारणामा भएको परिवर्तन। परिवर्तन हुन सक्छ, त्यसलाई मान्दै जानुपर्ने हो। त्यस कारणले गर्दा संविधानवादको अवधारणा रिजिड र कठोर अवधारणा होइन, यो परिवर्तनशील हुन्छ, किनभने समय सापेक्ष यसको अवधारणा परिवर्तन हुन्छ। म तपाईँलाई भनिदिन्छु नि, संविधानवादभित्रको एउटा अर्को टाइप्समा चाहिँ नियोन कन्स्टिट्युसनलिजम, नवसंविधानवाद हो नि। त्यो नवसंविधानवाद भन्ने चिज त नयाँ अवधारणा हो नि त, संविधानवादभित्र पछि डेभलप भएको नयाँ अवधारणा। अहिले हामी योभन्दा तल हेरौँला। यो यति 5-6वटा चाहिँ कन्टेन्ट चाहिँ यो थट, यो फिलोसफी चाहिँ कन्स्टिट्युसनलिजमको कन्सेप्ट हो। परम्परागत दृष्टिकोण अनुसार संविधानवाद हुनको लागि लिखित संविधानै हुनुपर्छ भन्ने थियो, तर आधुनिक संविधानवादले लिखित संविधान भएर मात्र पुग्दैन, त्यसको सार तत्त्व उदार र लोकतान्त्रिक संविधान र नागरिक केन्द्रित शासन व्यवस्था हुनुपर्दछ। संविधान निर्माणको क्रममा पनि लोकतान्त्रिक पद्धतिलाई अनुसरण गरिएको हुनुपर्दछ।
अबको संविधानवादका विषयवस्तु चाहिँ कुनै एउटा शासकले संविधान बनाएर जारी गर्यो भने त्यसमा संविधानवादका सबै मूल्य र मान्यताहरू छन् भन्न सकिँदैन। निर्माणको क्रममा र त्यसको निर्माण प्रक्रिया, त्यसको निर्माणको तरिका चाहिँ के हुनुपर्छ, सहभागितामूलक र पारदर्शी हुनुपर्दछ। र अर्को इम्पोर्टेन्ट कुरा भनेको संविधानको आधारभूत संरचनाको सिद्धान्त त्यसमा निहित भएको हुनुपर्दछ। हामीले पढ्दाखेरिको अवस्थामा तिन चारवटा यसको प्रिन्सिपल्स सम्झिनु पर्ने। पहिलो प्रिन्सिपल चाहिँ प्रिन्सिपल अफ लिमिटेड गभर्नेन्स हो है, संविधानवादको अवधारणा कुरा गर्दा। दोस्रो प्रिन्सिपल भनेको चाहिँ के हो त, जनउत्तरदायी सरकार हो। तेस्रो प्रिन्सिपल भनेको संविधानको आधारभूत संरचनाको सिद्धान्त हो। र चौथो प्रिन्सिपल भनेको पिपुल सेन्ट्रिक गभर्नेन्स, जसलाई हामी रुल अफ ल पनि भन्छौँ। यो चारवटा हो नि जम्मा प्रिन्सिपल, जे जे भने पनि यही चारवटा प्रिन्सिपलको वरिपरि रहेर तपाईँले संविधानवादको अवधारणा लेख्नु पर्दछ। अब म यो चारवटालाई क्रमैशः भन्दछु कि अब पहिलो हामीले के भनेका थियौँ, सीमित सरकारको अवधारणा अघि हामीले डिस्क्राइब गरिसक्यौँ। संविधानले नै के गरेको हुन्छ, काम कर्तव्य अधिकार तोकेको हुन्छ, उसको सीमालाई निश्चित गरिएको हुन्छ, त्यो सीमाङ्कनभन्दा बाहिर जानु हुँदैन भन्ने अवधारणा। गयो भने त्यो सरकार के हुन्छ, निरङ्कुश हुन्छ, अतिवादी हुन्छ, त्यो आर्बिट्रेरी हुन्छ त्यो गभर्मेन्ट। त्यो हुनु भनेको संविधानवादको विपरीत अवस्था हो। दोस्रो मैले के भने, लिमिटेड गभर्नेन्स पछाडि जनउत्तरदायी सरकार, पिपुलसँग के हुनु पर्यो त, उत्तरदायित्व बोध गर्ने सरकार हुनु पर्यो। सरकारले गरेको हरेक कामको के हुनु पर्यो त, जवाफ दिन सक्ने गरी काम गर्नुपर्छ। पिपुलले सोध्न सक्छ, पिपुलले के गर्न सक्छ, सोसल अडिट गरेको हुन सक्दछ। पिपुलले के गर्न सक्छ, सार्वजनिक सुनवाई सुनवाईको क्रममा भन्न सक्छ। पिपुलले चाहिँ सञ्चार माध्यमको प्रयोग गर्न सक्छ। पिपुलले आफैले पनि त्यो कुरालाई राख्न सक्दछ नागरिक समाजहरू मार्फत। हो, त्यसको जवाब दिन सक्ने हुनुपर्दछ। त्यस्तो खालको सरकार यो संविधानवाद अन्तर्गत बनेको सरकार, राज्य व्यवस्था चल्ने अवस्था शासकीय स्वरूप हो भन्ने मान्नुपर्छ। संविधानको आधारभूत संरचनाको सिद्धान्त तेस्रो, यो प्रिन्सिपल चाहिँ संविधानवादको तेस्रो महत्त्वपूर्ण प्रिन्सिपल संविधानको आधारभूत संरचनाको सिद्धान्त हो। मैले हजुरलाई योभन्दा अगाडि पनि भनिसकेको छु, संविधानमा यस्ता अन्तर्वस्तु हुन्छन् जसलाई संशोधनको नाममा छुन पाइँदैन। बस यति नै हो, यही हो यसको आधारभूत संरचना सिद्धान्त। यसको डिटेल मैले हजुरलाई भनिसकेको छु। यो एमेन्डिङ राइट्स र यो कन्स्टिट्युसनल मेकिङ राइट्स र कन्स्टिट्युसन एमेन्डिङ राइट दुईटा फरक अधिकारहरू हुन्। हामी कहिले भ्रममा पर्नु हुँदैन कि कन्स्टिट्युसन मेकिङ राइट्स चाहिँ कन्स्टिट्युसन एमेन्डिङ राइटले युज गर्न पाउँछ भनेर भ्रममा पर्नु हुँदैन। कन्स्टिट्युसन एउटा विशेष परिस्थितिबाट तयार हुन्छ, एउटा विशेष अथोरिटीको आवश्यकता पर्दछ। जस्तो उदाहरणको लागि हामीले संविधान सभा मार्फत चाहिँ यो कन्स्टिट्युसन ल्याइरहँदाखेरि पछि इलेक्सनको माध्यमबाट आएका विधायिकाहरू जो सांसदहरू हुनुहुन्छ उहाँहरूले त्यसको मूलभूत त्यसका जुन स्ट्रक्चरहरू छन् संरचनालाई तहस नहस पार्ने अथवा चलाउने गरी चाहिँ संविधान संशोधन गर्न पाइँदैन, किनभने त्यो संविधान क्रिएटिङ अथोरिटी र संविधान एमेन्डिङ अथोरिटी दुई फरक विषयवस्तु हो। यदि त्यसो गर्ने दुष्प्रयास यदि संसदबाट हुन्छ भनेदेखि त्यसलाई चाहिँ के गरिन्छ, जुडिसियल रिभ्यूको माध्यमबाट अकर्डिङ टु आर्टिकल 133(1) को क्लजमा यसलाई क्वास अथवा इन्भ्यालिड गरिदिन्छ सुप्रिम कोर्टले। र चौथो सिद्धान्त भनेको चाहिँ rule of law. Rule of लभित्र धेरै कुराहरू छ होइन। पिपल सेन्ट्रिक गभर्नेन्स हुनु पर्यो, अकर्डिङ टु लको अन्तर्गत चलेको हुनु पर्यो, ल पनि के हुनु पर्यो, विधायिकाद्वारा निश्चित ल हुनु पर्यो। त्यो ल फेरि कोसँग बाझिएको हुनु भएन, संविधानसँग बाझिएको हुनु भएन। केल्सनको प्योर थ्योरीभित्रको ग्रन्डम थ्योरी भन्छ नि, त्यो ग्रन्डम थ्योरीसँग चाहिँ विरोधाभासपूर्ण हुनु भएन। यी सबै कुराहरू, बालिक मताधिकारको कुरा, आवधिक निर्वाचनको कुरा, मानवाधिकारका कुरा, यी सबै रुल अफ लभित्र पर्छ। यी कन्टेक्स्ट चाहिँ चारवटा कन्टेक्स्टमा भएका यी सब कन्टेन्टहरू सहितको यदि संविधान छ भने त्यो संविधान संविधानवादका मर्म अनुरूप तयार भएको संविधान हो भनेर मान्नु पर्यो। ठिक छ, यति कुरा बुझ्नु होला। बेसिक स्ट्रक्चर अफ डक्ट्रिनलाई छुट्छ जाँचमा, सम्झिनु होला है। संविधानको आधारभूत संरचना, संविधानभित्र यस्तो संरचनालाई चाहिँ संविधान निर्माताले राखेका हुन्छन्, त्यो संरचना तय गरिएको हुन्छ, त्यो संरचनालाई तहस नहस गर्ने गरी, छेडाखानी गर्ने गरी संविधान संशोधन गर्न पाइँदैन भन्ने मान्यता बेसिक स्ट्रक्चर अफ डक्ट्रिन हो।
संविधानवादको सुनिश्चितता र असल शासनको स्थापनाको लागि देखाएका तत्त्वहरू अपरिहार्य मानिएको हुन्छ। कतिखेर संविधानवाद चाहिँ प्रभावकारी हुन्छ त, संविधानवादको सुनिश्चितता कतिखेर हुन्छ त भन्दा संविधान यदि लिखित रूप छ भनेदेखि लिखित संविधानको अवलम्बन गरिएको छ भने यो प्रभावकारी हुन्छ। फेरि यसको मिनिङ अलिखित संविधानमा संविधानवादका तत्त्वहरू हुन्नन् भने होइन, सुनिश्चित गर्ने र असल शासन स्थापना गर्नको लागि प्रभावकारी हुने चाहिँ लिखित संविधानमा छ भने हुन्छ। अर्को यो शक्ति पृथकीकरण, नियन्त्रण सन्तुलनको व्यवस्था त्यो गरिएको छ भने संविधानवादको सुनिश्चितता हुन्छ। कानुनको शासनको प्रत्याभूति, संविधान सर्वोच्च हुने र त्योसँग बाजिने कानुनलाई अमान्य र बदर घोषित गर्ने न्यायिक पुनरावलोकन, जुडिसियल रिभ्यूको अधिकार सर्वोच्च अदालतमा रहने। आवधिक निर्वाचन, बालिग मताधिकारको कुरा, स्वतन्त्र संवैधानिक निकायहरूको व्यवस्था, त्यसले वाचडगको रूपमा भूमिका निर्वाह गर्छ। फ्रेस म्यान्डेट प्राप्त हुन्छ आवधिक निर्वाचन मार्फत, आफ्नो सोभरेन राइट्स युज गर्छन् अडल्ट फ्रेन्चाइजहरूले बालिग मताधिकार मार्फत र संविधानवादको मान्यतालाई आत्मसात गर्न संविधानमा कानुनी र राजनीति गरी दुई प्रकृतिका संयन्त्रहरू अनिवार्य रूपमा प्रत्याभूत गरिएको हुन्छ। हो, यति चिजहरू भयो भने मात्रै यो संविधान जुन यति कन्टेन्ट भएको संविधान छ भने त्यो संविधानवादको सुनिश्चितता भएको संविधान मानिन्छ। अब हजुरले पढ्नु भएको एउटा लिगल कन्स्टिट्युसनलिजम, अर्को पोलिटिकल कन्स्टिट्युसनलिजम, सबै योलाई मैले त्यति समय व्यतीत गर्दिनँ, खालि हाइलाइटको पार्टलाई हेर्नु होला तपाईँले, जो तपाईँको बुकमा नभएको हुन सक्दछ। लिगल कन्स्टिट्युसनलिजम भनेको कानुनी संविधानवाद। कानुनी संविधानवाद भनेको उपचारात्मक प्रकृतिका संयन्त्रहरू छन् कि छैन संविधानमा हेर्ने, बस त्यति हो। तपाईँको अधिकारलाई कसैले कुण्ठित गर्यो, नागरिकका हक अधिकारहरू कुण्ठित गर्यो, सरकारले आफ्नो पावर देखायो, गल्ती गर्यो, नागरिकलाई मार्का पर्यो भनेदेखि त्यहाँ नागरिकलाई मार्का परेको अवस्थामा ती बिचरा चल्लाहरूलाई बचाउन त्यहाँ माउ छ कि छैन भन्ने संयन्त्र छ कि छैन, त्यो छ भने त्यसलाई हेरिन्छ। त्यस्तो छ भने त्यो चाहिँ लिगल कन्स्टिट्युसनलिजम हो। भनेको सक्षम, स्वतन्त्र, निष्पक्ष के त न्यायपालिका। अर्को अदालती प्रक्रियाको अवलम्बन गरी सरकारका असंवैधानिक क्रियाकलापको नियन्त्रण गरिने प्रक्रिया छ। के हो अदालती प्रक्रिया भनेको? कहिलेकाहीँ अदालतले रिट क्षेत्राधिकार ग्रहण गरेर चाहिँ म्यान्डामस जारी गरिदिन्छ होइन, अब यो चाहिँ उत्प्रेषणको आदेशले बदर गरिदिन्छ, परमादेश जारी गर्दछ, रिट जारी गर्छ, त्यसरी नियन्त्रण गरिरहेको हुन्छ। त्यस्तो खालको नियन्त्रण प्रक्रिया भएको हुनु पर्यो संविधानमा। संविधानलाई सर्वोच्च दस्तावेजको रूपमा घोषणा गर्ने स्वतन्त्र न्यायपालिका र न्यायिक पुनरावलोकन हुनुपर्दछ। संविधान सर्वोच्च दस्तावेज हो, योसँग बाजिएको हकमा चाहिँ अमान्य र बदर हुन्छ भनेर त संविधान त लेख्यो, तर बोल्ने चाहियो नि अथोरिटी। बोल्छ कसले? जुडिसियल रिभ्यू प्रयोग गरेर के गर्छ? 133 को 1 को ग्राउन्डमा अनरिजनेबल रेस्ट्रिक्सन अफ फन्डामेन्टल राइट्सको कन्टेक्स्ट एउटा, अर्को चाहिँ superiority of the law, grundnorm theory अनुसार सुप्रिम कन्टेन्टको रूपमा, सुप्रिम लको रूपमा रहेको कन्स्टिट्युसनसँग त्योभन्दा तल्लो दर्जाका अरू यद्यपि विधायिकाद्वारै निश्चित गरिएको कानुन भए तापनि बाजियो भने त्यो बाजिएको हदसम्म अमान्य र बदर घोषित गर्ने जुन असाधारण अधिकार धारा 133 को 1 ले सर्वोच्च अदालत दिएको छ, त्यो भनेको के हो त? संविधानलाई सर्वोच्च दस्तावेजको रूपमा बचाइराख्ने मेकानिजम हो। र अर्को यो राज्यको कुनै अङ्गको काम संविधान अनुकूल भए नभएको परीक्षण। अब एउटा चाहिँ संविधान कानुन बनाएर त्यो संविधानसँग बाजिएको बाजिने हेऱ्यो, अर्को चाहिँ के हुन्छ भन्दा राज्यले कुनै निर्णय गर्छ, डिसिजन गर्छ, त्यो संविधानसँग बाजिन्छ नि त। मौलिक हकको प्रयोगमा को सन्दर्भमा होइन, कुनै निर्णय गर्दा अब कुनै पिपुलले जागिर खाइरहेछ, उसलाई जानकारी नदिकन यति दिनमा चाहिँ नआएको कारणले गर्दा भनेर चाहिँ कुनै एउटा अथोरिटीले, राज्यको अथोरिटीले उसलाई के गरिदियो, बर्खास्त गरिदियो, ऊ त अन्याय पर्यो हो। अन्याय परेको हो भने त्यसलाई के गर्नु पर्यो त? कोर्ट अफ लमा गएर चाहिँ च्यालेन्ज गर्ने ठाउँहरू चाहिँ हुनु पर्यो। त्यो व्यवस्था चाहिँ यसले गरेको हुन्छ। संविधानमा जनताका मौलिक हकको ग्यारेन्टी गर्ने, मौलिक हकको उल्लङ्घनलाई उपचार दिन्छ। उपचारको धारा 46 यहाँलाई थाहा छँदैछ। किनभने त्यही भएर के भन्ने गरिन्छ त, मौलिक हक इनफ्याक्ट चाहिँ कतिवटा हो त, के अरे 31वटा भने तापनि मौलिक हकको रूपमा चाहिँ 32वटालाई मान्नुपर्छ भने 31वटा चाहिँ मौलिक हक हो अरे। अनि धारा 46 चाहिँ के हो त, त्यो त त्यो 31वटा मौलिक हकलाई जीवन्त राख्ने क्लज हो अरे क्या, साँचो हो अरे। त्यही भएर त्यो पनि त के हुने भयो त, त्यही मौलिक हकको रूपमा मान्नुपर्छ भनेर भन्ने गरिन्छ क्या। तपाईँको धनराशि राख्नुभएको चाहिँ सेफ हुन्छ, त्यो सेफ चाहिँ तपाईँको त्यहाँभित्र धन भयो, त्यो सेफलाई चाबी लाउने जुन चाबी हुन्छ नि त्यो पनि धनकै अभिन्न अङ्ग हो अरे क्या, त्यसरी भन्ने गरिन्छ। त्यो व्यवस्था भएको हुनुपर्दछ। र न्यायिक कार्य सम्पादनमा अदालत न्यायाधीशहरूमाथि कुनै पनि आन्तरिक बाह्य दबाव प्रभाव हुन नपाउने बन्दोबस्त कानुनमा गर्यो। किनभने न्यायाधीशले न्याय सम्पादनको क्रममा कार्य गरेको कार्य उप काहीँ पनि प्रश्न उठाउन पाएन। न्यायालयले गरेको आदेशलाई सबैले मान्नुपर्दछ, कानुन मुद्दाको रूपमा बोलेको विषयवस्तुको सन्दर्भमा सबैले मान्नुपर्दछ र उसले सबजुडिसमा रहेको विषयवस्तुको सन्दर्भमा न्याय सम्पादनको सन्दर्भमा बोलेका विषयवस्तुलाई लिएर काहीँ पनि प्रश्न उठाउन पाएन। यो हो, यो जुन यो इम्युनिटी छ नि, हो यो प्रिभिलेज हो, यो प्रिभिलेज पनि के हो त? यो लिगल कन्स्टिट्युसनलिजम। ठिक छ, चार पाँचवटा कुरा भनेको छु। यो के हो त भन्दाखेरि उपचारसँग रिलेटेड हो क्या, उपचारसँग रिलेटेड। अब पोलिटिकल कन्स्टिट्युसनलिजम तपाईँहरूले भन्नु पर्दैन होला जस्तो लाग्छ मलाई कि अब जनता र जनप्रतिनिधिमूलक संस्थाद्वारा नियन्त्रण गरिने विषयवस्तु हो। पोलिटिकल मेकानिजमभित्र बेसिकली संसदले गर्ने क्रियाकलापहरू चाहिँ पोलिटिकल कन्स्टिट्युसनलिजमभित्र जोडिएको हुन्छ है। यो संसदीय समितिहरूले गर्ने मूल्याङ्कन, अनुगमन, महाअभियोगको प्रस्तावहरू होइन, सुनवाई, संसदीय सुनवाईको व्यवस्थाहरू, यो विषय पोलिटिकल कन्स्टिट्युसनलिजमभित्र पर्छ। त्यस पछाडि यसको मूल उद्देश्य भनेको चाहिँ यो राजनीतिक प्रक्रियाको माध्यमद्वारा शक्तिको दुरुपयोग गर्ने संयन्त्र छ कि छैन संविधानमा, त्यो हेरिन्छ क्या। त्यो वास्तवमा त्यही नै राजनीतिक संविधानवाद हो। त्यस्तो खालको यदि राज्यसँग त, सरकारसँग, अथोरिटीसँग त स्टेट पावर हुन्छ, त्यो पावर प्रयोग गर्दाखेरि त्यो पावरलाई चेक एन्ड ब्यालेन्स गर्ने, त्यसलाई नियमन गर्ने, त्यसलाई नियन्त्रण गर्ने चाहिँ मेकानिजम चाहिँ पोलिटिकल मेकानिजम छ कि छैन, त्यो छ भने वास्तवमा त्यही नै राजनीतिक संविधानवाद हो। त्यही भएर जनता र जनप्रतिनिधिमूलक संस्थाद्वारा गरिने नियन्त्रण प्रणाली हो रे के हो, जनता र जनप्रतिनिधिमूलक संस्थाद्वारा गरिने नियन्त्रण प्रणाली हो, त्यो एभाइलेबल भएको हुनुपर्दछ। जवाफदेही हुने, जनअधिकारप्रति सचेत रहने प्रवृत्ति, जुन प्रवृत्ति छ, प्रवृत्ति यो त्यो खालको जवाफदेही र जनउत्तरदायी प्रवृत्तिको विकास गर्न आवश्यक ठानिएका अवस्थामा यस्ता संयन्त्रहरूको चाहिँ व्यवस्था गरिएको हुन्छ संविधानमा। अनि अर्को आवधिक निर्वाचन, बालिग मताधिकारको व्यवस्था पनि पोलिटिकल कन्स्टिट्युसनको रूपमा रहन्छ। ल, र अर्को इन्ट्रेस्टिङ कुरा जुन हाम्रा यी वाचडगहरू रहेका हुन्छन् नि, यी वाचडगहरूले गर्ने जुन मेकानिजम छ नि सुशासन कायम गर्नको लागि, हो त्यो पार्टलाई पनि मैले किताबमा हेरेको धेरै सरहरूले चाहिँ यो, कतिपय सरहरूले चाहिँ यसलाई लिगल पार्टमा राख्नु भएको छ, तर यो वाचडगको कन्सेप्ट भनेको चाहिँ पोलिटिकल सिनारी हो, पोलिटिकल कन्स्टिट्युसनलिजमको सिनारी हो है, यो नबिर्सिनु होला। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्छ नि, हो यो भनेको चाहिँ पोलिटिकल कन्स्टिट्युसनलिजमको एलिमेन्ट हो। तपाईँले अख्तियार भनेको त आयोग हो, ओहो यो त एक्जिक्युटिभ हो, यसले मुद्दा चलाउँछ, त्यसरी हेर्न पाइएन। त्यही भएर यिनले के गर्छन् त भन्दाखेरि यिनले त सरकार, सरकारका अङ्गहरू, सरकारका कार्यालयहरूले गरेका संवैधानिक काम छ कि छैन भनेर हेर्छ नि त। त्यही भएर यिनीहरू के हुन् त पोलिटिकल कन्स्टिट्युसनलिजमभित्रका एलिमेन्ट हो। यो क्लियर हुनु होला। निर्वाचन आयोग त आइनिक हो, लोकसेवा आयोगलाई हेर्नुहोस्, लोकसेवा आयोगले के हेर्छ भन्दाखेरि सरकारका निकायहरूले कसलाई अस्थायीमा लाई थायी बनायो, कसलाई बर्खास्त गर्यो, के गर्यो भन्ने कुरामा राय परामर्श खोज्छ, अनि नयाँ अपोइन्ट नियुक्ति गर्ने, एक्जामिनेसन लिने कुरा गर्छ नि, ऊ पनि एउटा वाचडग हो। महालेखा परीक्षक वाचडग हो, राष्ट्रिय मानवाधिकार आयोग, यस्ता संवैधानिक निकायहरूले के गर्छ भन्दा सरकार र सरकारका पदाधिकारीहरूले गरेका काम कारबाहीहरू उप नियन्त्रण र निगरानी राख्छ क्या। के को लागि भन्दाखेरि यो गभर्मेन्टलाई रेस्पोन्सिभ बनाउनको लागि, सुशासन कायम गर्नको लागि, जनउत्तरदायित्व वहन गर्नको लागि बनाउने भएकोले गर्दा यी सबै संवैधानिक उपायहरूलाई राजनीतिक संविधानवाद भनिन्छ। तपाईँलाई कहिलेकाहीँ यसरी घुमाएर नै आउँछ, यी चाहिँ 13वटा चाहिँ संवैधानिक निकायको व्यवस्था गरिएको छ, संविधानवादको कसीमा यी निकायहरूको अवस्था के हो भन्यो भने यो राजनीतिक नै भनेर जानु पर्यो क्या है, यो कुरा सम्झिनु होला। अब यो दुईटा त कमनली यहाँले भेट्नुहुन्छ, अरू धेरै संविधानवादहरू तपाईँले पाउनुहुन्छ। काहीँ आर्थिक संविधानवादका कुरा पनि गरिन्छन् होइन, त्यसरी क्याटेगोराइज गर्दाखेरि आर्थिक संविधानवादको कुरालाई जोड्नको लागि हाम्रो चाहिँ कन्स्टिट्युसनको प्रियाम्बलमै समृद्ध अर्थव्यवस्थाको होइन खुला अर्थनीतिलाई अनुसरण गरिएको, त्यस पछाडि राज्यका निर्देशक सिद्धान्त र नीतिहरूमा पनि आर्थिक नीति को व्यवस्थाहरू गरिएको, वाणिज्य नीति, आर्थिक नीतिका कुराहरू, व्यापारसँग सम्बन्धित विषयवस्तुहरू यसमा चाहिँ प्रशस्तै मात्रामा एड्रेस गरिएको छ। र अल्टिमेट गोल भनेको चाहिँ के छ त भन्दाखेरि आर्थिक समृद्धिको माध्यमद्वारा के छ, समाजवाद उन्मुख चाहिँ राज्यको परिकल्पना गरिएको छ। त्यो नै के हो त, आर्थिक भनेको इकोनोमिक कन्स्टिट्युसनलिजमको एलिमेन्टहरू हो। बेसिकल्ली चाहिँ यतातिर जानु पर्दैन, बाई the way अलिकति लेख्न मन लाग्यो भने दुई लाइन। अब यो कहिलेकाहीँ चाहिँ यो नवसंविधानवाद भनेर सोध्ने गरिएको छ। नियोन कन्स्टिट्युसनलिजमको सन्दर्भमा धेरै बुक्सहरूमा धेरै तरिकाले लेखिएको छ। म यसलाई अलिकति तपाईँलाई क्लियर गराउने प्रयत्न चाहिँ गर्छु। वास्तवमा नवसंविधानवाद भनेको चाहिँ यो संविधानका विषयवस्तु मात्रै संविधानवाद अनुकूल भएर चाहिँ हुँदैन कि संविधान निर्माणको प्रक्रिया समेत लोकतान्त्रिक हुनुपर्छ भन्ने मान्यता हो। यति एउटा सम्झिनुहोस् हरियो। यति भएपछि अब तपाईँले यो के हो त भन्दा संविधान कसले बनाउँछ, संविधान कसरी बनेको छ, संविधानमा सहभागितालाई एसुरेन्स गरेको छ कि छैन, नाम मात्रको सहभागिता छ कि के छ त, हो त्यो कुरा हेरिन्छ नियोन कन्स्टिट्युसनलिजमभित्र। संविधान के हो त, संविधान लोकतान्त्रिक पद्धति प्रयोग गरेर लोकतान्त्रिक आधारमा निर्माण भएको अवस्था छ भने त्यो संविधानभित्र चाहिँ नवसंविधानवादका तत्त्वहरू छ भनेर मान्नु पर्यो। एउटा शब्द भने संविधान निर्माणको प्रक्रिया लोकतान्त्रिक हुनुपर्छ भन्ने मान्यता, संविधान निर्माण गर्ने निकाय जननिर्वाचित हुनुपर्छ भन्ने मान्यता, लोकतान्त्रिक भन्ने चाहिँ जननिर्वाचित मिलिगयो मान्यता, जननिर्वाचित हुनुपर्छ है संविधान निर्माण गर्ने निकाय। संविधान निर्माणको प्रक्रियामा पार्टिसिपेसन एकदमै अपरिहार्य छ, जनसहभागितामूलक हुनु पर्यो। संविधान बनाएर त्यसलाई चाहिँ के गर्नु पर्यो, फिडब्याक लिनको लागि सबै नागरिककोमा चाहिँ विभिन्न माध्यमद्वारा पुर्याउनु पर्यो, समय दिनु पर्यो, नागरिकका कुराहरूलाई एड्रेस गरिनु पर्यो। अनि संविधान निर्माणको प्रक्रिया के हुनु पर्यो, ट्रान्सप्यारेन्ट हुनु पर्यो, छ्याङ्ग हुनु पर्यो। सामान्य व्यक्तिले, एउटा सामान्य समझ भएको व्यक्तिले पनि के हुनु पर्यो त, यो तरिकाले निर्माण भइरहेको छ है भनेर चाहिँ त्यो प्रोसेसमा ऊ क्लियर हुनु पर्यो, प्रोसेसमा क्लियर हुनु पर्यो। किनभने constitution as a living document, यो कन्स्टिट्युसन के हो त भन्दा जिउँदो दस्तावेज हो। Moral reading of the constitution, कन्स्टिट्युसनमा नैतिकताको कुरा पनि हेरिन्छ र public reason and participation very important। भनेपछि के रहेछ त नवसंविधानवाद भन्यो भने, नवसंविधानवाद भनेको संविधान निर्माणको क्रममा संविधानको निर्माण प्रक्रिया लोकतान्त्रिक छ कि छैन भनेर हेरिन्छ। निर्माण प्रक्रिया एकदमै लोकतान्त्रिक छ, जनसहभागितामा आधारित छ, यो चाहिँ अथोराइज जननिर्वाचित अथोरिटीले त्यसलाई तयार गरेको छ, निर्माण गरेको छ र ट्रान्सप्यारेन्ट मोडलबाट यसको तयारी गरिएको छ भनी यस्तो एलिमेन्ट कन्स्टिट्युसनमा देखिन्छ भने त्यसलाई हामी नवसंविधानवाद भन्छौँ। यसको अतिरिक्त काहीँ काहीँ के पनि लेख्ने गरिएको छ भने धारा 42 को व्यवस्था, अल्टिमेटली धारा 42 ले के गराउँदछ भन्दा सामाजिक न्यायको हक हो। त्यसले के गराउँछ भन्दाखेरि त्यो अलिकति बुझ्न कम्प्लेक्स हुन्छ होला। सामाजिक न्यायको हकभित्र त सबै त्यो समावेशीकरणका टुल्सका कुरा होइन, इन्क्लुजनका कुरा, कोटाका कुराहरू, सशक्तिकरणका कुरा सबै आएको छ नि त्यहाँ एउटै प्याराफ्रेजिङमा हो। त्यो भनेको के हो त भन्दाखेरि पिपुललाई जति धेरै त्यस्ता खालका सामाजिक न्यायसँग सम्बन्धित हकहरूको व्यवस्था गर्यो त्यति नै त्यो पिपुल के हुन्छ, पिपुल चाहिँ पार्टिसिपेसनमा जान्छ, उसको राज्यमा उसको सहभागिता हुन्छ, पोलिसी मेकिङमा उसको उपस्थिति हुन्छ र त्यो संविधानलाई के गर्नुहुन्छ त उसले आत्मसात र अपनत्व बोध गर्दछ। यदि हामीले नियोन कन्स्टिट्युसनलिजमको मेकानिजमलाई पूर्ण रूपमा पालना गरेको भए न संविधान निर्माण भएको राति मधेसतिर काहीँ काहीँ केही केही पार्टीहरूले संविधान चलाउने थिएनन्। त्यही भएर नियोन कन्स्टिट्युसनलिजम पछिल्लो कन्स्टिट्युसन एज अ लिभिङ डकुमेन्टको फिलोसफी अन्तर्गत चाहिँ अत्यन्तै महत्त्वपूर्ण संविधानवादको टाइप्स हो, तरिका हो, प्रकार हो। अहिले पछिल्लो समयमा अब यो बुझिहाल्नुभयो नियोनको कुरालाई, पछिल्लो समयमा चाहिँ डिजिटल कन्स्टिट्युसनलिजम भन्ने नै आएको छ। डिजिटल कन्स्टिट्युसनलिजम यो पछिल्लो समयमा विश्वव्यापी रूपमै संविधानका प्रणेताहरूले प्रयोग गर्न थाल्नु भएको छ।
किनभने मान्छेलाई त संविधानमा त हामी नागरिकका अधिकारको कुरा गर्छौँ नि त, फन्डामेन्टल राइटका कुरा गर्छौँ नि त। हेर्नु त, हाम्रा अहिले अधिकार जस्तो फन्डामेन्टल राइटको रूपमा रहेको स्वतन्त्रताको अधिकार, फन्डामेन्टल राइटको रूपमा रहेको गोपनीयताको अधिकारहरू अब डिजिटल प्लेटफर्ममा सीमित भएका छन्। हो, त्यो डिजिटल प्लेटफर्ममा ती संविधान प्रदत्त अधिकारहरूको एक्सेस हुनु पर्यो प्रयोग गर्नको लागि। हो, यो फिलोसफी चाहिँ के हो त? डिजिटल कन्स्टिट्युसनलिजम हो। यो तलको लाइन मात्रै, निलो लाइन मात्रै हेर्नु भने पुग्छ। This concept evolve creating norms and rules for digital environment to protect fundamental rights, ensure democratic value and establish accountability for online platform भन्छ। त्यो भ्यालुलाई त्यो अनलाइन प्लेटफर्महरूले तिनीहरूले व्यवस्थित गर्नु पर्यो। हो, त्यो खालको बात चाहिँ यो चाहिँ डिजिटल कन्स्टिट्युसनलिजम हो। तपाईँले तपाईँको इन्फर्मेसन चाहिँ भाइनेट.कममा फर्म भर्दाखेरि हाल्नु भएको छ भने त्यो इन्फर्मेसनको सेक्युरिटी हुनुपर्दछ भन्ने फिलोसफी चाहिँ यो डिजिटल कन्स्टिट्युसनलिजम। तपाईँको त्यो इन्फर्मेसन कहीँ बेचिनु हुँदैन। तपाईँको त्यो के हो? फन्डामेन्टल राइट्स हो। कुन फन्डामेन्टल राइट्स हो भनेको राइट टु प्राइभेसी हो। तपाईँको फोन नम्बर, तपाईँको इमेल, तपाईँको कतिजना परिवारहरू हुनुहुन्छ, तपाईँ के काम गर्नुहुन्छ भन्ने कुरा त्यो फर्ममा भरेको हुन्छ। इभन त्यहाँ एउटा फोटो पनि टाँसेको हुन्छ। हो, त्यो सेक्योर हुनुपर्छ। हामीले लोकसेवा आयोगमा भरेका फारमहरू के हुनुपर्दछ? ढुक्कले सेक्योर छ भन्ने अवस्था सिर्जना गरेको हुनुपर्दछ। हो, यो अवधारणा के हो त? डिजिटल कन्स्टिट्युसनलिजम हो। प्लेटफर्म जहिले पनि सेक्योर हुनुपर्दछ, प्लेटफर्ममा छेडाखानी गरेको हुनु हुँदैन। यदि पिपुलका फन्डामेन्टल राइट्सहरू बोकेका त्यस्ता डिजिटल प्लेटफर्ममा छेडाखानी गरिन्छ भने त्यो संविधानवादमाथिको छेडाखानी हो। अब नेपालको संविधानमा संविधानवाद हेरौँ कहाँ कहाँ छ। यो तपाईँलाई खोज्न सजिलो गाह्रो हुन्छ है, यो चाहिँ ट्याक्क यही अनुसार हेर्नु। प्रस्तावनामै स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको प्रत्याभूत गरिएको छ। यो संविधानवाद हेर्नुहोस्। धारा 1 मा संवैधानिक सर्वोच्चताको घोषणा गरिएको छ। दोस्रो संविधानमा भाग 3 मा मौलिक हकहरू चाहिँ 31वटा व्यवस्था गरिएको छ। धारा 133, यो सबैभन्दा बढी मैले बक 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 गर्ने धारा हो। 133(1) न्यायिक पुनरावलोकनको अधिकार सर्वोच्च अदालतले दिएको छ। यो संविधानवादलाई बचाउने मर्म एउटा यो स्ट्रङ मेकानिजम हो। सुप्रिमेसी अफ कन्स्टिट्युसन भनेको त संविधानवादको त अर्को एउटा क्यारेक्टर हो नि त। त्यसलाई बचाउँछ कसले त भन्दा जुडिसियल रिभ्यूले। धारा 133, 144मा यो उच्च र सर्वोच्चको मौलिक हकको प्रचलनको कुरा, रिट जारी गर्ने क्षमता, अधिकार, आवधिक निर्वाचन र बालिक मताधिकारको प्रत्याभूति, अनि सभाहरू, सभा भनेको तिनटै, गाउँ सभा, नगर सभा, प्रदेश सभा र यहाँको प्रतिनिधि र राष्ट्रिय सभा, यो चाहिँ तिनटैको समयावधि जुन फिक्स गरिएको छ नि 5 वर्षको हुने व्यवस्था, यो अर्को संविधानवादको एलिमेन्ट भयो। संविधानको धारा 97 र 193 बमोजिम सरकारको अनुगमन मूल्याङ्कन गर्छ। 197मा सङ्घीय संसदले र 193मा चाहिँ प्रदेश सभाले ती विभिन्न समितिहरू जसलाई हामी मिनी पार्लियामेन्ट भन्छौँ, यिनीहरूले के गर्छ? सरकारले गरेको कामको अनुगमन मूल्याङ्कन गर्छ। यो व्यवस्था संविधानवादको व्यवस्था। अब यो व्यवस्था कुन संविधानवाद हो भनेर भनिरहनु मैले पर्दैन होला, किनभने राजनीतिक संविधानवाद हो। संसदीय समितिहरूले, मिनी पार्लियामेन्टले सरकारको, राज्यले गरेको, अथोरिटीले गरेको कामलाई चाहिँ वाचडगको रूपमा चेक एन्ड ब्यालेन्स गर्छ, हेर्छ, जाँच्छ, अनुगमन गर्छ भनेदेखि त्यो के हो त? राजनीतिक संविधानवाद हो। अघि मैले सिआइए शुद्ध राजनीतिक भनिसकेको छु। भाग 21 अख्तियार, अब यी सबै भाग 21को, भाग 22को, 23को, यो अम लोनी राम भन्छौँ नि हामीले, हो अख्तियार, अम महालेखा, लो लोकसेवा, नि भनेको निर्वाचन आयोग, रा भनेको राष्ट्रिय मानवाधिकार आयोग, यिनीहरू चाहिँ के भयो त? यो हाम्रो संविधानमा एक्सप्रेसली देखिएको संविधानवादका तत्त्वहरू। यतिमा 5-7वटा चाहिँ याद गर्नु पर्यो कि 5-7वटा जति याद गरेर त्यसैलाई टटाकटुटुक पारेर लेख्ने हो। यो तलको भाग 21देखि उसको यी विभिन्न आयोगहरू भनिदिने सिधै। संविधानवादको कमजोर पक्ष, संविधानवाद हुन्छ, यो वाद हो, थट हो, फिलोसफी हो, त्यही भएर यसका केही केही यसका कन्सहरू पनि छन् भन्ने गरिन्छ।
पहिलो कुरा त संविधानका आकांक्षा हासिल गर्ने गरी संविधान कार्यान्वयन गर्न नसकेको। नेपालको संविधानमा भएका संविधानवादका कमजोर पक्षहरू भने चाहिँ जुन आकांक्षा राखिएको छ नि संविधानको प्रियाम्बलमा, त्यो आकांक्षालाई प्राप्त गर्ने गरी कार्यान्वयन गर्न सकेका छैन। यो मिनिङ के हो थाहा छ? कन्स्टिट्युसनल मोरालिटीको कुरा हो। सशक्त मौलिक हकको स्रोतको न्यूनता र राज्यको प्राथमिकता बीच सन्तुलन सिर्जना गर्न नसकिएको। हेर्नु त, यति धेरै महत्त्वाकांक्षी छ मौलिक हक, अब यो राज्यको पर्सले भ्याउँछ कि भ्याउँदैन त? यदि अप्लाई हुँदैन भने त्यस्तो मौलिक हक मौलिक हकको कोटीमै रहँदैन, के मतलब भयो त? त्यस कारणले गर्दा त्यो स्रोतको न्यूनता र राज्यको प्राथमिकतामा यी चिजहरूको बिचमा चाहिँ यसलाई ब्यालेन्स गर्नुपर्नेछ। यो अर्को संविधानवादको कमजोर पक्ष हो। नागरिक सचेतना को न्यूनताले राजनीतिक सहभागिता, हामी न्यून कन्स्टिट्युसनलिजमको कुरा गऱ्यौँ नि अघि भर्खरै, अथवा पोलिटिकल कन्स्टिट्युसनलिजम छ नि, बालिग मताधिकारको कुराहरू, यसले गर्दाखेरि पनि के भएको छ, लोकतान्त्रिक प्रक्रिया सबलीकरण हुन सकेको छैन, कठिन भएको छ। लोकतन्त्र फस्टाउने होइन कि लोकतन्त्र चाहिँ फस्टाउने भन्दा विपरीततिर जाने स्थिति पैदा भइरहेछ। नागरिकको सचेतनाको लेभललाई इन्हान्स गर्नुपर्नेछ। हजुरहरूले त्यो चाहिँ फेसबुकतिर हामीले हेरेर नागरिकहरू सचेत भए भनेर अनुमान गर्नु भएन। नागरिकले आफ्नो सोभरेन पावर युज कहाँबाट गर्छ? त्यो भनेको त ब्यालेटबाट गर्छ नि। कति नागरिक हाम्रो हेर्नु त कति पर्सेन्ट भोटहरू खसिरहेछ, त्यस कारणले गर्दा उनीहरूले त्यो युज गरिरहेछन्। पोलिटिकल कन्स्टिट्युसनलिजमको कुराहरू, न्याय परिषद प्रहकारी कार्यकारीको प्रभाव, न्याय परिषदमा कार्यकारीको प्रभाव देखियो। अघि मैले भनिहालेँ, प्रधानमन्त्रीले नियुक्त गरेको मान्छे चाहिँ एउटा, बारले नियुक्त गरेको मान्छे चाहिँ एउटा, त्यो कन्टेक्स्ट देखिएको छ। अनि अर्को पनि फेरि परिषद भन्ने बित्तिकै कानुन मन्त्री फ्याट्टा आइदिन्छ। हेर्नुहोस्, अब हेर्नु त, प्रधान न्यायाधीश र एक नम्बरको न्यायाधीश सर्वोच्चको दुईजना भए, अनि बारले पठाएको एकजना तिनजना, अनि कानुन मन्त्री एकजना चारजना, अनि ऊ चाहिँ के अरे प्रधानमन्त्रीकोले सिफारिस गरेको एकजना, 5 सदस्य छ। अब त्यहाँ हेर्नु त त्यो बारले पठाएको मान्छेलाई ब्यालेन्स गर्ने बित्तिकै बहुमत भइहाल्छ, त्यहाँनिर कमजोर छ। हो, यो पनि यसको स्वतन्त्र न्यायपालिकामाथि प्रश्न उठ्छ। त्यही भएर विभिन्न नाममा चाहिँ यो पोलिटिकल पार्टीको चाहिँ भर्ती केन्द्र भयो भन्ने पनि आरोप लाग्ने गरेको देखिन्छ। शक्ति पृथकीकरणको मान्यता विभिन्न राज्यका निकाय र पदाधिकारीमा शक्ति प्राप्तिको भोग, जिम्मेवारी पन्छाउने, बक पासिङको चाहिँ प्रवृत्ति छ। 2 वर्ष म्यादले गर्दा अविश्वासको प्रस्तावमा सीमा नलागेकोले राजनीतिक संविधानवाद कमजोर भएछ। कन्स्टिट्युसनमै अब 2 वर्षसम्ममा चाहिँ ल्याउन नपाउने भनेर त्यसको स्थायित्वको लागि ल्याएको हो, तर थ्योरिटिकल हिसाबले त्यो मिलेन। थ्योरिटिकल हिसाबले के हो, सिद्धान्त त त्यो सरकार चाहिँ ऊ छैन भने त हटाउनु पऱ्यो नि, अर्को ल्याउनु पऱ्यो नि त। सरकार फङ्सनेबल छैन भने त त्यसलाई 2 वर्षसम्म चाहिँ मुख दर्शक भएर हेर्ने। यसले गर्दा राजनीतिक संविधानवाद अलिक कमजोर भएको देखिन्छ। नियन्त्रण र जवाबदेहिता पर्याप्त व्यवस्था नभएको स्थानीय तहहरूमा हेर्नुभयो भनेदेखि होइन, यो नियन्त्रण कसले गरिरहेको छ स्थानीय तह? अहिले पछिल्लो समय हेर्नु भने सबैभन्दा बढी बेरुजु स्थानीय तहका आएको छ, यो नियन्त्रण नभएर त हो नि। त्यसले गर्दा यो चाहिँ अप्ठ्यारो परिस्थिति सिर्जना भएको छ। संसदीय प्रणाली भएको मुलुकमा संसद विघटनको अधिकार प्रधानमन्त्रीलाई नदिएको आरोप लाउने गरिएको छ। राष्ट्रपतीय प्रणालीको संसदीय सुनवाईको मान्यता वर्तमान संसदीय व्यवस्थामा अमिल्दो देखिएको छ। संसदीय सुनवाई भनेको चाहिँ राष्ट्रपतीय प्रणालीको चाहिँ विशेषता हो कि क्यारेक्टर हो। अहिले हामीले संसदीय प्रणाली युज गरिरहेको, यो मिल्दैन। यस्ता यस्ता 5-7 वटा कुराहरू हजुरले सम्झिनु पर्यो। हाम्रो संविधानमा भएको संविधानवादको कमजोर पक्ष हो यो। संविधानवादका चुनौती र समस्याहरू के के छन् 8-10 वटा हेरौँ। निर्वाचनको निष्पक्षतामा शङ्का उत्पन्न गरिन्छ जहिले पनि। त्यही भएर हेर्नु न, त्यो कस्तो इन्ट्रेस्टिङ छ क्या संविधान। के जब ऊ हुन्छ नि यो निर्वाचनको घोषणा हुन्छ त पुरै के आउँछ थाहा छ? निष्पक्ष संविधान के अरे निर्वाचन, धाँधली रहित निर्वाचन के भने यो हेर्नु न, इन्ट्रेस्टिङ क्या। हिजो मैले एउटा फेसबुकमा हिजो अस्ति बाटो बाहिर हुँदा पढ्दै थिएँ क्या, यो गाउँमा चाहिँ पानी नपरेर चाहिँ मान्छेहरूले ऊ भयो अरे के पूजा लाउने भएछन् क्या, प्रार्थना गर्ने भएछन्। अनि एउटा ठुलो पिपलको रुखमा गाउँभरिका मान्छेलाई चाहिँ त्यहाँ भेला हुनको लागि अनुरोध गरिएछ, उर्दी जारी गरियो, परेन पानी नपरे चाहिँ खेतीपाती केही हुँदैन नि त। सबजना चाहिँ पिपलको रुखमा भेला भए, सबैजना भेला भए आए। अनि उनीहरूले प्रार्थना गरे, प्रार्थना गर्ने प्रयोजनको लागि आएको थिए, प्रार्थना गरे। तर त्यो गाउँभरिबाट प्रार्थना गर्न आएको मध्ये एउटा केटा, सानो फुच्चे, एउटा एकजना भाइले मात्रै छाता ओढेर आएछ क्या, छाता बोकेर आएछ। के हो भने प्रार्थना चाहिँ गर्न सबै गए, तर उनीहरूलाई विश्वास छैन कि पानी पर्छ भन्ने कुरा हो। त्यो विश्वास हुन्थ्यो भने त सबैले प्रार्थना गर्न जाँदाखेरि छाता लिएर आउँथ्यो नि भिज्छु भनेर। यो इन्ट्रेस्टिङ छ। त्यही भएर तपाईँको निर्वाचन गर्ने अनि निष्पक्ष धाँधली रहित भनेको त निर्वाचन भन्ने चिज धाँधली गर्ने विषय हो कि भन्ने लाग्ने के त्यो स्लोगन हेर्दाखेरि है। अहिलेको समस्या एउटा यो, खालि मैले सम्झिनको लागि यो कहानी जोडेको। निर्वाचनको निष्पक्षतामाथि शङ्का उत्पन्न गरिनु, निर्वाचनमा मत हाल्ने भोटरहरू खरिद बिक्री हुन्छन्, उनीहरूलाई इन्फ्लुएन्स गरिन्छ, अनि कसरी चाहिँ आवधिक निर्वाचनको चाहिँ त्यो संविधानवाद अप्लाई हुन्छ त? अनुत्तरदायी सरकार, सरकार के छैन, जवाफदेही छैन, उत्तरदायी छैन। अहिले पछिल्लो घटनामा पनि हेर्नु न, एउटाले अर्कोलाई लाउने, अर्कोले अर्कोलाई लाउने, अर्कोले अर्कोलाई जहाँ लाउने, दलगत स्वार्थभन्दा माथि उठ्न सकेनन् अथोरिटीहरू। आफ्नो दलसँग सामिप्यता हुने, उसलाई ठिक हुने काम मात्रै गर्ने। अब यो पपुलर शब्द छ, अपराधमा राजनीतिकरण र राजनीतिमा अपराधीकरण। यसले गर्दा रुल अफ ल मेन्टेन गर्न सकिएन। अहिले पनि सेवाको असमान वितरण छ, त्यसले गर्दा संविधानको चाहिँ संविधानवादको चुनौती देखिएको छ। पार्टिसिपेसन अहिले पनि छैन, जसले गर्दा न्यू कन्स्टिट्युसनलिजम चाहिँ कमजोर छ। न्याय प्रणाली एकदमै ढिलो र खर्चिलो छ। बिल्डिङ हेरेर अब अहिले तपाईँको स्ट्रक्चर हेरेर सेवाग्राहीहरूले यस्तो संस्था यो आफै यस्तो छ, यसले के न्याय देला भन्दा रहेछन्। तपाईँ म जिल्लाको कुनै एउटा जिल्ला अदालतमा जो कम्प्लिट रूपमा डढेलो लागेको अस्ति डढेको त्यहाँ गएको थिएँ, त्यहाँको अथोरिटीले भन्दै हुनु आएर भित्र आउँछन् अरे मान्छे, अथोरिटीसँग गफ गर्छन् अरे, तपाईँहरूकै यस्तो हालत रहेछ, हामीले के न्याय पाउला, तपाईँहरूलाई पनि न्याय भएको छैन, तपाईँहरू आफै अन्यायमा हुनुहुन्छ जस्तो लाग्यो, अपेक्षा छैन न्याय पाउने भन्छन् है। न्यायालयको निर्णयमा एकरूपता छैन, नजिर भने जस्तो भेटिन्छ, कस्तो नजिर जान्छ त्यस्तै भेटिन्छ होइन। यो भर्टिकल के यो के अरे स्टेडेसिस र होरिजेन्टल स्टेडेसिस कुनै लागू भएको छैन। समान किसिमका इस्युमा त समान किसिमको फैसला हुनुपर्ने हो नि त। त्यो नहुने बित्तिकै स्वतन्त्र न्यायपालिकामाथि बिग क्वेसन क्रिएट भएको छ। त्यो भनेको के हो त? लिगल कन्स्टिट्युसनलिजम अप्लाई हुन नसकेको अवस्था। न्यायिक निकायहरूमा दक्ष जनशक्तिको अभाव छ। अहिले टेक्नोलोजी फ्रेन्डली यस्तो भइसक्यो, अहिले पनि समस्याहरू छन्। भौतिक पूर्वाधारहरू अब अस्ति जलेको छ, कहिले बन्ने हो थाहा छैन, टेन्टमा बसिरहेछ अदालतहरू है। न्यायपालिका पूर्ण स्वतन्त्र रहन नसक्नु, ढुकढुक छ इजलासमा बस्दाखेरि कतिखेर पछाडिबाट कसले केले हान्ने हो थाहा छैन। यस्तो खालको कन्टेक्स्टहरू क्रिएट भएको छ। यो चाहिँ के हुन्छ भन्दा अहिले हामीले यो सब्जेक्ट पढ्ने प्रयोजनको लागि चाहिँ यो के हो त, संविधानवादको चुनौती हो। यसलाई समाधान गर्नको लागि अलिअलि काम गर्नुपर्छ। के के गर्न सकिन्छ त उपाय भन्दा राजनीतिक नेतृत्वमा संवैधानिक नैतिकताको विकास गर्नु पर्यो। मैले पटक पटक यो तपाईँहरूलाई कन्स्टिट्युसनल मोरालिटी हिट गरेको छु है, एकदमै यो म किन यो भनिरहेको छु, किन पटक पटक चिच्याइरहेको छु, यो अनुमान गर्नु होला। लोकतान्त्रिक संस्थाहरूको सबलीकरण गर्नुपर्छ। नियन्त्रण र सन्तुलनकारी संस्थाहरूको प्रभावकारिता अभिवृद्धि गर्नुपर्छ। नियन्त्रण र सन्तुलनकारी भनेको ती वाचडगहरू। अब अहिले सिआइएले कसरी काम गरिरहेछ, महिला आयोग चाहिँ त्यहाँ चाहिँ कार्य सम्पादन भन्दा पनि ती भित्रकै खिचोलोमा अड्केको छ। यस्ता यस्ता जुन वाचडगको रूपमा काम गर्ने निकायहरू छन् यिनीहरू प्रभावकारी हुनुपर्छ। त्यसो भयो भने मात्रै संविधानवाद चाहिँ मौलाउँछ। संसदीय प्रक्रिया पारदर्शी र जनउत्तरदायी बनाउनु पर्यो। संसदीय समितिहरूको फर्मेसन पारदर्शी हुनु पर्यो। न्यायिक सक्रियता निगरानी मार्फत संवैधानिक सर्वोच्चता कायम गर्नु पर्यो न्यायालयले। सेवाको न्यायोचित वितरण होइन, स्वतन्त्र निष्पक्ष र आवधिक निर्वाचन सुनिश्चित गर्नु पर्यो। संसदीय शिक्षा र संसदको क्षमता अभिवृद्धि गर्नु पर्यो। यी कामहरू गर्न सक्यो भनेदेखि हुन्छ। न्यायिक जवाबदेहिता, उत्तरदायित्व र स्वतन्त्रतामा सुनिश्चित गर्नुपर्दछ। यदि गर्यो भने गर्न सकिन्छ। यसको केही आलोचना हुने गरेको छ। संविधानवादका आलोचनात्मक पक्षहरू हार्ड क्रिटिसिजम र डेमोक्रेटिक क्रिटिसिजम भन्ने भनिन्छ। यो चाहिँ हार्ड क्रिटिसाइजमा चाहिँ व्यापक अधिकार संरक्षण गरेको संविधानले सरकारको अधिकारलाई सीमित गर्नै सक्दैन भन्छ। कति कडा बोलेको छ भने त यसलाई हामी कठोर आलोचना भन्छौँ।
के भने मैले? व्यापक अधिकार संरक्षण गरेको संविधानले सरकारको अधिकारलाई सीमित गर्नै सक्दैन। सीमित सरकारको अवधारणाको विपरीत हो यो भनेर आलोचना गरिन्छ। जहाँ अधिकार चाहिँ व्यापक छ नि, संविधानद्वारा नै संरक्षित छ नि, त्यस्तोमा नि सरकारको अधिकारलाई सीमित गर्नै सकिँदैन, ऊ असीमित अधिकार इन्जोय गर्न गइहाल्छ। अर्को यो प्रजातान्त्रिक आलोचना छ। संविधानवादको मान्यताले लोकतान्त्रिक रूपमा जवाबदेहिता नभएका न्यायाधीशहरूलाई ठुलो भूमिका दियो भन्छ। उनीहरू जनताप्रति नो आन्सरेबल। सर्वोच्च अदालतको, उच्चको, जिल्ला अदालतको न्यायाधीशले जनतालाई उत्तर दिनुपर्छ? दिनु पर्दैन नि। तर के गरिदिन्छ भन्दा त्यही न्यायाधीशले त्यो चाहिँ सभरेन अथोरिटीले दिएको भोटको माध्यमबाट आएका सांसदहरूले बनाएको कानुनलाई के गरिदिन सक्छ? क्वास गरिदिन सक्छ, अमान्य गरिदिन सक्छ, बदर गरिदिन सक्छ, अथवा यस्तो कानुन बनाऊ भनेर रुलिङ गरिदिन सक्छ। हो, यो चाहिँ डेमोक्रेटिक क्रिटिसिजम हो। त्यस कारणले गर्दा यो लोकतान्त्रिक पद्धतिको जवाफदेहिता हुनुपर्छ। त्यस कारणले गर्दा न्यायाधीशहरू न्यायिक कार्यप्रति जवाफदेही बनाउनुपर्छ भन्ने कुरा आइरहेछ। अब कहिलेकाहीँ यो stronger form of judicial review versus weaker form of judicial review पनि भन्ने गरिन्छ। अनि यो inclusive judiciary versus unelected elite dominant group of जजेस भन्ने गरिन्छ। यो चाहिँ जजहरू भनेको चाहिँ के हुन्छ, डाइरेक्टली अथवा क्याडरबाट उनीहरू एपोइन्टेड हुन्छन्, क्याडर जजको रूपमा अथवा डाइरेक्टली एपोइन्टेड हुँदाखेरि उनीहरू जनताप्रति उत्तरदायी हुँदैनन्। जनताप्रति उत्तरदायी नहुने बित्तिकै उनीहरू जस्तो पनि फैसला गरिदिने भयो। त्यसलाई ब्यालेन्स गर्न नसकुन्जेलसम्म चाहिँ संविधानवाद चाहिँ के हुन्छ, स्ट्रङ हुन सक्दैन। ल, यदि भयो भने पुग्छ होला। मैले संवैधानिक सिद्धान्तहरू यो रुल अफ ल हेर्दा भोलि अलिकति हेरौँला। मैले यहाँलाई आज अरू सब कन्टेन्ट सहित गरेर चाहिँ मूल रूपमा हामीले कुरा गर्नुपर्ने विषयवस्तु संविधान थियो, संविधानवादको विषयवस्तु थियो। तपाईँले फेरि यो चाहिँ संविधान कतिवटा संविधान हुन्छन्, संविधानको 7वटा संविधानका विशेषताहरू, अनि त्यसबाट संविधानको निर्माणका कसले बनाएको हुन्छ, होइन, यस्तो खालको संविधान, यस्ता कुराहरू चाहिँ किताबबाटै पढ्नु होला। मैले खालि यो जाँचमा कसरी मार्क्स बढी आउन सक्छ भन्ने पार्टको डाइमेन्सन र बुक्सहरूमा नभएको डाइमेन्सन मैले यहाँ एड्रेस गरेको छु। र यो मटेरियल तपाईँले भोलि मात्रै पाउनुहुन्छ। भोलिको मेरो सेसन सकिएपछि म एकैचोटि यहाँहरूलाई ह्यान्डओभर गरौँला। ल, आज यति गरौँ हुन्छ। के संविधान भए पनि संविधानवाद नहुन सक्छ? संविधान भएर पनि संविधानवादका सबै तत्त्वहरू नहुन सक्छन्। संविधानवादमा हुनुपर्ने जुन तत्त्वहरू छ ती तत्त्वहरू नहुन सक्छ। संविधान हुँदैमा संविधानवादका तत्त्व हुन्छन् भन्ने छैन। उदाहरणको लागि यदि कुनै पनि शासकले निरङ्कुश शासन पद्धति सञ्चालन भएको देशमा पनि संविधान त हुन्छ नि, नर्थ कोरियामा पनि संविधान त छ नि, तर त्यहाँ संविधानवादका मूल्य मान्यताहरूलाई अनुसरण गरिएको छैन। यसरी बुझ्नु पर्यो। दलहरूबीच सहमति गराउन, सुशासन कायम गर्न, ओके ठिक छ, थप्नु होला यो। ल, राष्ट्रपतीय शासन प्रणालीमा हुने सामाजिक वातावरण, यसले सीमित सरकार अपेक्षा गर्छ, संविधान कानुनभित्र सीमित शासन गर्नु, शासन, ओके। ल, यति गरौँ है, हुन्छ नवीनजी?
हुन्छ सर, आजलाई यति नै गरौँ न सर।
यति गरौँ अनि भोलि कन्टिन्यू गरौँला यसैलाई। हामी केही नबुझ्नु भएको र भएदेखि अलिकति केही क्वेसन्सहरू त्यस्तो तपाईँले देख्नु भएको, एड्रेस गर्न कठिन भयो, अलिक अब अस्पष्ट जस्तो लाग्यो भनेदेखि ग्रुपमा ड्रप गर्नु होला। हजुरको त्यति धेरै क्वेरिजहरू चाहिँ ग्रुपमा आउँदैन, ड्रप गर्नुभयो भने म सेसन सुरु हुनुभन्दा अगाडि त्यसलाई म एड्रेस गरेर सेसन अगाडि बढाउँछु। हुन्छ ल, म आज अन the way नै थिएँ, त्यही भएर बाटैबाटै जाँदा जाँदै घर जाँदै हजुरसँग जोडिने मौका पनि पाएँ। Thank you very much. भोलि यहाँलाई भेटौँला। आजको लागि यहाँ सबैलाई शुभरात्रि।
सरलाई धेरै धेरै धन्यवाद र सबै साथीहरूलाई धन्यवाद। सबैको समय शुभ रहोस्। हामी भोलि भेट्नेछौँ र शनिबार पनि क्लास हुनेछ। धन्यवाद।